व्यवस्थापन गर्नुभएको छ भन्नुभएको थियो र उहाँलाई हार्दिक धन्यवाद व्यक्त गरेको छु। अब योभन्दा पहिले चाहिँ महिला लक्षित कार्यक्रमहरू के के भए मलाई कुनै पनि थाहा भएन। र योभन्दा अघिल्लो वर्षको कार्यक्रममा यो पड्के बजेटमा नीतिगत कुनै पनि निर्णय नहुँदै गर्दा अलिकति छुट्टै हामीसँग छुट्टै महिलाको बजेट नआउने, बजेट एकदम डल्लो बजेट आउने, त्यसै त्यही बजेटबाट जताततै महिला लक्षित वर्ग र हाम्रो चाहिँ विकासीय बजेटहरू सबै त्यतैबाट विनियोजन गर्ने भएको हुनाले हामीलाई असाध्यै गाह्रो हुँदा हुँदै पनि मैले गत वर्ष 21 लाख रुपियाँ महिला लक्षित कार्यक्रम भनेर मैले बजेट छुट्याएको थिएँ र 21 लाखमा मैले हामी महिला जनप्रतिनिधि, हाम्रा राजनीतिक कर्मी अगुवा महिलाहरू र यो हलमा उपस्थित भएका जति सबैलाई समेट्ने गरेर नेतृत्व विकास सम्बन्धी कार्यक्रमको मैले तय गरेको छु र स्थानीय तहका कर्मचारीको आन्दोलनले गर्दा यहाँ रोकिएको छ र तत्काल यो कार्यक्रम यो आन्दोलनको टुङ्गो लाग्यो भने छिटोभन्दा छिटो यो कार्यक्रमहरू हुनेछ भने केही चाहिँ 8 पटकसम्म गर्भवती चेक जाँच गरेका गर्भवतीहरूलाई उपमेर कोसेली कार्यक्रम भनेर मैले उहाँहरूलाई केही उपमेरसँग कार्यक्रम जोडेको छु। उहाँहरूको पनि फाइनल डेटा हामी फाइनल गर्दैछौँ। र त्यसै गरेर महिला दिदीबहिनीहरूलाई व्यवसायमूलक व्यवसायसँग जोड्न र उहाँहरूलाई कार्य सम्पादनमा कम गर्न, कार्य सम्पादन बोझ कम गर्नलाई भेरी नगरपालिका 1 र भेरी नगरपालिका 2 का विकटका बस्तीहरूमा केही मैले पेल्ने र पिस्ने मिलको व्यवस्थापन मैले मेरो बजेटबाट गरेको थिएँ र त्यो पनि प्रक्रिया अगाडि बढिसकेको छ र यो वर्ष टुङ्गिने बजेटभित्र यति परेको छ। र अहिले मैले यहाँको प्रश्नलाई यति जोडेको छु र अब आउँदो वर्षको लागि नीतिगत निर्णयको कुरा म पछाडि गर्नेछु। यहाँको प्रश्नमा मैले यति कति यहाँलाई प्रश्न बनाउन सकेँ कि सकिनँ। र अर्को प्रश्न छ सुशीलाको। सुशीला भनेपछि नाम बुझ्नु होला, पछाडिको सुशीला केसी होला। हिंसा पीडित अस्थायी आवासको लागि के व्यवस्था गर्नुभएको छ भन्नुभएको छ। हिंसा पीडित महिलाको अस्थायी आवासको लागि के व्यवस्थापन गरेको छ पालिकाले भन्नुभएको छ। यो पालिकाले हिंसा पीडित महिला भनेर छुट्टै बजेट त्यस्तो कुनै पनि अहिलेसम्म गरेको मैले देखेको छैन। यो भूकम्प गए लगतै हाम्रा विभिन्न खालका क्याटेगोरीमा कुनै श्रीमान गुमाएका, कुनै चाहिँ एकल महिला, कुनै चाहिँ अति न्यून वर्गका भेरी नगरपालिका 1 नम्बर वडा र 3 नम्बर वडामा समेट्ने गरेर हामीले 4वटा नमुना घर बनाएका थियौँ। त्यो जुन क्याटेगोरी हामीले भनेका थियौँ त्यसमै पर्नु भएको थियो र छुट्टै महिला भनेर यो हामीले अहिलेसम्म गरेका छैनौँ। हिंसा पीडित भनेर अस्थायी आवासको व्यवस्थापन गरिएको छैन। हिंसा पीडित महिलाहरूलाई हामीले अघि भनेको जस्तै गरेर कानुनी सहायताको हामीले व्यवस्था गरेका छौँ। हिंसा पीडित दिदीबहिनीहरूले केस ल्याएर आउनुभयो भने देवानी मुद्दाभित्रको कुरा भेरी नगरपालिकाको न्यायिक समितिले हेरेर उहाँहरूलाई व्यवस्थापन हामीले कानुनमा सहुलियत गर्ने कुरा मैले गरेँ। यहाँको क्वेसन मैले कति प्रश्न मैले जवाब दिन सकेँ कि सकेन, यति मैले गरेको छु। रतनकला गिरी एकल महिला हुनुहुन्छ, उहाँले मलाई केही संविधानसँग कुरा जोड्नु भएको थियो। उहाँको अगाडिको प्रश्न मैले बुझेको छैन, म फेरि जवाब दिनेछु भने यो धनकुमारी साईको जागिरको कुरा गर्नुभएको छ। यो धनकुमारी साईको जागिरको कुरा मैले यहाँबाट सुनिश्चित गर्न सक्दिनँ, यसलाई अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। यहाँले कार्यालय सञ्चालनको बेला आएर कुन विषयवस्तुसँग सम्बन्धित छ प्रश्न भएर जानुहोला, त्यति बेला आएपछि मसँग पनि समन्वय गर्नुहोला। अमृता विशी ओलीज्यू हुनुहुन्छ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। उहाँले मानसिक स्वास्थ्यसँगको कुरा जोड्नु भएको छ, उहाँलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मानसिक स्वास्थ्यका समस्याले हामी दिदीबहिनीहरू भूकम्प पछाडि असाध्यै पीडित छौँ, पालिकाले के व्यवस्था गरेको छ भन्नुभएको छ। सर्वप्रथम त पालिकाले मानसिक स्वास्थ्य नीति यो पटक पास गरेको छ, यो खुसीको कुरा हो यहाँहरूको लागि। मानसिक स्वास्थ्य नीति हामीले पास गरिसकेका छौँ, यो ठुलो उपलब्धि हो भने दोस्रो पालिकाले के गरेको छ भने थुप्रै दिदीबहिनी यहाँहरू, हामी, म, दाजुभाइ सबैजनासँग स्वास्थ्यको जटिल समस्या भएको हुनाले मानसिक स्वास्थ्य एकातिर छ। हामीले अघि भन्नुभएको थियो नि सिएमसी भनेको जीएमसी भनेको स्कुल मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन छ भेरी नगरपालिकामा। र यो स्कुल मानसिक स्वास्थ्य कार्यक्रमले मात्रै यो समस्याको समाधान हुनेवाला छैन। यो सामुदायिक स्वास्थ्य कार्यक्रम जोड्नुपर्छ, यो के अरे नगरपालिका मानसिक स्वास्थ्य कार्यक्रम जोड्नुपर्छ भनेर मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको छु। त्यसैले विद्यालय मात्रै जोडेर हुँदैन, हाम्रा समुदायसँग हाम्रा अभिभावकसँग पनि मानसिक स्वास्थ्यको समस्या भएर त्यहाँ जोड्नुपर्छ भने योसँग त्यही त्यसले समेट्ने गरेर हामीले सधैँ भेरी नगरपालिकाले योग ध्यानका विषयहरूलाई जोडेर यसलाई चाहिँ यो हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरालाई जोडेर योग ध्यान जस्ता कार्यक्रमहरू हामीले सधैँ सञ्चालन गरेका छौँ, शिविरहरू सञ्चालन गरेका छौँ। यहाँहरू पनि आफै पनि उपस्थित हुनुहुन्छ। र यो कार्यक्रमलाई मैले लिनुपर्ने त सबैलाई हो, महिला पुरुष सबैलाई लिनुपर्ने थियो र म महिला भएको कारणले अलिकति महिलालाई पनि सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्छ र क्षमता वृद्धिको लागि अगाडि लिनुपर्छ भनेर मैले भेरी नगरपालिकाबाट 3 लाख पैसा बजेट विनियोजन गरेर भेरी नगरपालिकाबाट जीवन विज्ञानमा पोखरा लिने भनेको थिएँ। र कारणवश हाम्रो त्यहाँको मञ्च व्यवस्थापनमा अलिकति समस्या भयो, हावाहुरीले मञ्च उडाएको हुनाले त्यहाँबाट हामी कसैलाई पनि नआउनु अनुरोध गर्नुभएको थियो। मेरो अलिकति पछि कार्यव्यस्तताको कारण अहिले अरूलाई नसके पनि भेरी नगरपालिकाभित्रका महिला जनप्रतिनिधि, कार्यपालिकाका महिला जनप्रतिनिधिहरूलाई लिएर आउँछु भनेर मैले मेरा जनप्रतिनिधि सम्पूर्ण महिलाहरूलाई अनुरोध गरेर 10% नगरपालिकाले व्यवस्थापन गर्छ, बाँकी तपाईँले 10,000 तपाईँले आफूले व्यक्तिगत उठाउनुपर्छ, बाँकी सबै नगरपालिकाले अहिले तत्कालको लागि हाल्छौँ र यदि तपाईँलाई कतै अप्ठ्यारो भयो भने फेरि पनि नगरपालिकाले व्यवस्थापन गर्छ भन्दा भन्दै पनि मेरा महिला जनप्रतिनिधि दिदीबहिनीहरूले 10 दिनसम्म पोखरा गयो भने मेरो घरबार बिग्रिन्छ भनेर जानु भएन। यो दुःखद पक्ष छ। यो कुरा तपाईँहरू मिलाएर ल्याउनु होला। बजेट सुनिश्चित मैले गरेको छु। यो कोसँग सम्बन्धित छ भने मानसिक स्वास्थ्यसँग सम्बन्धित छ। हामी ध्यान गरेनौँ, योगा गरेनौँ, सकारात्मक सोचतिर लागेनौँ, आफू सक्षम भएनौँ भने हामी मानसिक स्वास्थ्यको रोगी, क्यान्सरको रोगी, दीर्घ रोगी र हाम्रा सपनाहरू ध्वस्त हुनेछन्। त्यसैले सबैजना आदरणीय व्यक्तित्वहरूलाई योग गरौँ, ध्यान गरौँ, स्वस्थ खाना खाउँ, अर्ग्यानिक खानेकुरा खाउँ, सकारात्मक सोचका साथ अगाडि बढौँ भन्ने कुरा मैले अनुरोध गरेँ। अर्को कुरा हाम्रा अध्यक्षज्यूले जोड्नु भएको थियो, कृषि मेला प्रबन्धन कार्यक्रम र बजार हाट बजारको व्यवस्थापन गर्नु पर्यो भन्नुभएको थियो। यसमा मेरो ध्यान केन्द्रित भएको छ। अब हामी अहिले मात्रै मैले भनेर हुँदैन, यो अन्यत्र पालिकाहरूले पनि गरेको हुन्छ। यो गर्नलाई मैले कार्यपालिकामा लिएर यसको महत्त्वपूर्ण निर्णय गरेर ठाउँ छनौट गरेर के के स्थानीय स्तरमा बनेका हाम्रा रैथाने बालीहरू होलान्, स्थानीय स्तरमा हामीले लोकल हाम्रो प्रवर्धनमा ल्याउनु पर्ने के हो, कुनै ठाउँमा आल्लो भन्ने हुन्छ, हाम्रो भेरी नगरपालिकाको के हो, यो पहिचान हुने गरेर हामी हाट बजारको व्यवस्थापन गर्नलाई म यो जसको तस कार्यपालिकामा लिएर कुरा उठाउनेछु। मेरा कार्यपालिकाले यसलाई आवश्यक ठान्नु भएछ भने निर्णय गरेर अगाडि बढ्नेछौँ। बागेश्वरी डाँगीले पहिरोले अप्ठ्यारो पारेको छ, केही व्यवस्थापन भएको हुन्छ कि हुँदैन भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। यो पहिरो जोखिम र यो प्राकृतिक प्रकोपले बारम्बार पछाडि परेको यो जाजरकोट जिल्लाको सदरमुकाम भेरी नगरपालिका थुप्रै आफन्त गुमाएका छौँ, साथी गुमाएका छौँ, छोराछोरी गुमाएका छौँ र दुःख हुँदा हुँदै पनि बिर्सिन बाध्य भएका छौँ। त्यसलाई नै मध्यनजर गरेर अहिले विपदमा हामीले केही बजेट थप राखेका छौँ र यो बाढी पहिरोको लागि ठ्याक्कै मैले मात्रै एक्लै गरेर निर्णय गर्ने हुँदैन। यो विपद व्यवस्थापन समितिको, जिल्ला विपद व्यवस्थापन समितिको संयोजक सिडिओ हुनुहुन्छ, सिडिओ साहबको अध्यक्षतामा बस्छ। त्यसमा सातै पालिकाका प्रमुख उपप्रमुख त्यसको सदस्य हुन्छ भने स्थानीय तह विपद व्यवस्थापन समितिको अध्यक्ष त्यसको मेयर साहब हुनुहुन्छ, त्यसको सदस्य म लगायत मेरा सम्पूर्ण कार्यपालिकाका सदस्य, विपदसँग सम्बन्धित रहेका प्रहरी, नेपाल प्रहरी, यहाँका सबै सरकारवाला सबै हुने भएको भएर विपदलाई हामीले जोखिमलाई यो पहिरो नियन्त्रण गर्न सकेनौँ भने विशेष गरेर भेरी नगरपालिका 3 र 4 जोखिममा छ भन्ने कुरा हामीले आकलन गरेका छौँ, हामीले निर्णय गरेका छौँ।
जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ हामीले गर्न नसक्ने कुरा रहेछ भने हामी माथिल्लो निकायलाई पनि अनुरोध गर्नेछौँ र स्थानीय तहले सक्ने स्रोत र साधनको लागि हामी तयार रहनेछौँ। यहाँले प्रक्रिया अगाडि बढाएर ल्याउनुहोला र विपदको बैठकमा यहाँहरूका गुनासा सुनाइ हुनेछन्। कहाँनिर अप्ठ्यारो छ, मैले व्यक्तिगत अनुगमनको लागि म सदाबार तयार छु। धन्यवाद। यो पार्वती थापाको पर्सनमा होला, हाम्रो म्याम हुनुहुन्छ, यो सहप्राध्यापक पनि हुनुहुन्छ। र यो बालविवाह न्यूनीकरणको लागि पालिकाले के कस्ता कार्यक्रमहरू गर्नुभएको छ, बजेट के छ भन्नुभएको छ। यो असाध्यै अलिकति सिरियस क्वेसन पनि हो। यहाँहरू सबैजना बालविवाहभित्रको पढ्नुहुन्छ, सबैजना यो हलमा हुने सबैजना व्यक्तिहरू जाने नजाने बालविवाहमा पढ्नुभयो र यहाँहरूले दैनिक घरमा हामीले दैनिक कार्य सम्पादन गर्दै पर्दा यहाँहरूले उमेर नपुग्दै बच्चा जन्माउनुको पीडा, घरेलु हिंसासँग जोडिएका कुरा मेराभन्दा थुप्रै यहाँहरूले अनुभव गर्नुभएको छ। र त्यसैले भेरी नगरपालिकाले बालविवाह न्यूनीकरणका लागि थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ र थुप्रै कार्यक्रम गर्दै आए तापनि यसलाई न्यूनीकरण गर्न असाध्यै जटिल देखिएको छ र त्यसमा एक्लै नगरपालिकाले मात्रै हात उठाएर सम्भव हुने छैन। यहाँका राजनीतिक अगुवाहरू, यहाँका राजनीतिक समाजसेवी अगुवाहरू, यहाँका सबैभन्दा अभिभावकको हातमा महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यहाँ हामी थुप्रै यहाँ आमाहरू हुनुहुन्छ। यहाँहरूले छोरीलाई व्यवस्थापन गर्ने कुराहरू, अभिभावक, शिक्षक वर्गहरू, राजनीतिक अगुवाहरू, राष्ट्रसेवक कर्मचारीहरू, स्थानीय तह सङ्घ प्रदेश हुँदै लाग्नुपर्नेछ। त्यसैले थुप्रै कार्यक्रम गऱ्यौँ र केही परिवर्तन आएको छ, हामी निराश हुनुपर्ने अवस्था छैन। कुनै बेला हामी बालविवाहको नाममा हामी कहाँ हुन्थ्यौँ थाहा हुँदैन थियो। हाम्रा अभिभावकहरूले केटा र केटीको बिचमा कुरा नै नगरेर अभिभावकको मिलेमतोमा बिहे हुन्थ्यो, हामी बाध्य भएर बस्नुपर्ने हुन्थ्यो। श्रीमान इच्छा विपरीत श्रीमतीलाई स्वीकार्नु पर्थ्यो, श्रीमतीले इच्छा विपरीत श्रीमानलाई स्वीकार्नु पर्ने अवस्था हुन्थ्यो। अहिले यो बिस्तारै कन्ट्रोल भएको छ। हाम्रा अभिभावकहरूले बालविवाहमा हामीलाई हस्तक्षेप गर्नुभएको छैन, हामीलाई जबरजस्ती बालविवाह गराउनु भएको छैन। कोही अक्कल दुक्कल केही पर्सेन्टमा बालविवाह भएका छन्, तिनी कसरी भएका छन् भने हाम्रा बालविवाहहरू, हाम्रा बालबालिकाहरू लैलैमा लागेर विवाह भएका छन्। यसलाई कन्ट्रोल गर्नलाई हामी नीतिगत निर्णय गर्नुपर्छ। पालिकाले पहल गरेको छ, पालिका अगाडि लागेको छ। बालमैत्री वडा घोषणा पनि हामीले गरेका छौँ, विद्यालयहरू पनि हामीले घोषणा गरेका छौँ। अब 5वटा वडाहरू पनि बालमैत्री वडा र पोषण मैत्री वडा गर्ने पूर्व सन्ध्यामा छौँ। त्यसैले यो एकदम सिरियस केस छ, यसको लागि तपाईँहरू लाग्नुपर्छ, हामी लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। अहिले बालविवाहमा भनेर छुट्टै पैसा सुनिश्चित गरेको छैन, हामीले बालबालिकासँग सम्बन्धित बजेटहरू सुनिश्चित गरेका छौँ, महिलासँग सम्बन्धित बजेटहरू सुनिश्चित गरेका छौँ। त्यहीबाट यसलाई जोखिममा परेका बालबालिकाहरूको बजेट पनि यसलाई व्यवस्थापन गर्न सकिने भएको भएर यसलाई हामी जसरी पनि यो निर्णय लिँदा पहिलो एक नम्बरमा निर्णय गर्नेछौँ। यहाँहरूले पनि त्यसरी नै सिरियस लागिदिनु भयो भने हामी वडा वडा टोल टोलमा गएर यसलाई बालविवाह न्यूनीकरणका अभियानहरू चाल्नेछौँ, यहाँले सफल गर्नुहुनेछ भन्ने कुरा मैले राखेँ। बजेटको कुरामा पालिकाको ध्यान आकर्षण भएको छ, बजेट सुनिश्चित हामीले गरेका छौँ, सहयोग हुन्छ, यहाँहरू प्राविधिक सहयोगको लागि तयार हुनुहोला भन्ने कुरा मैले राखेँ। कति प्रश्न बनाउन सकेँ कि सकेन गुरुआमालाई यहाँहरूका बिचमा। र अर्को उहाँले नै सोधेको हो कि जस्तो लाग्छ मलाई, यो तेस्रो लिङ्गीको लागि अहिलेसम्म विद्यालयमा पनि छन्, समुदायमा पनि छन्, खुलेर उहाँहरू आउन सक्नु भएको छैन, पालिकाले यसको लागि के गर्नुभएको छ भन्नुभएको छ। आज यो केसमा पहिलो दिन सुन्दैछु, मलाई पनि थाहा छैन तेस्रो लिङ्गी भनेको कस्तो व्यक्ति हो। त्यसैले म यो एकदम असाध्यै अन्यलमा छु। तपाईँहरूले कतै अप्ठ्यारो मानेर खुल्न सक्नु भएको छैन भने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, म तपाईँकै छोरी, तपाईँको बहिनी, तपाईँको दिदी र तपाईँले नै भोट हालेर अभिभावक बनाउनु भएको छ। कुनै पनि अप्ठ्यारो नमानेर चुटुक्क मेरो न्यायिक समितिमा आउनुहोला, मसँग एक्लै आउनुहोला, मसँग खुल्ला बहस गर्ने ठाउँ पनि छ, गोप्य तपाईँका कुरा सुन्ने सुनवाई सुन्ने ठाउँ पनि छ। यहाँहरूका कुरा सुनेर यहाँहरूको समस्याको समाधान गर्नलाई नीतिगत निर्णय गरेर अगाडि म बढ्नेछु। आज पहिलो दिन सुनेको छु, यसमा म आफै पनि अन्यल भएको भएर बजेट सुनिश्चित गर्नलाई पनि आधारहरू हुनु पर्यो, केसहरू हुनु पर्यो। अहिलेसम्म एउटा पनि केस आएको छैन र यो केस कस्तो प्रकृतिको हुन्छ मलाई पनि थाहा छैन। त्यसैले हाम्रो गुरुआमाले सहयोग गर्नुहुनेछ, सम्पूर्ण त्यस्ता व्यक्तिहरूले मसँग समन्वय गर्नुहुनेछ र म यसलाई व्यवस्थित र यसलाई सान्दर्भिक तरिकाले अगाडि लिनेछु भन्ने कुरा मैले बिचमा राखेँ। कतिको सुनाउन बुझाउन सकेँ कि सकिनँ यहाँहरूले आत्म मनन गर्नुहोला। कमला ओली हुनुहुन्छ, भेरी नगरपालिकाले बाल विवाहको अवस्था कस्तो छ, बाल मैत्री अभियान कहाँ पुग्यो भन्नुभएको छ। र अघि हाम्रो पार्वती म्यामको क्वेसनसँग मिल्दोजुल्दो छ र उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। बाल विवाहको अवस्था जोखिम नै छ यहाँहरूका बिचमा भन्नुपर्दा, र बाल मैत्रीको अभियान एउटा वडा पूर्ण रूपले हामीले कम्प्लिट गरेका छौँ। बाँकी वडाहरू हामी गर्ने भनेर केही त्यसका पनि सूचकहरू छन्। सबै सूचकहरू र मापदण्डहरू पुरा नगरेर हामीले अगाडि बढ्न मिल्दैन। त्यसैले स्वास्थ्यका, शिक्षाका, सरसफाइका र वडाका मापदण्डहरू हुन्छन्। तिनी मापदण्डहरू पुरा भयो भने मात्रै हामी घोषणा गर्न सक्छौँ। त्यसैले हामी काम तीव्र गतिमा अगाडि बढेको छ। यो काम अगाडि बढाउनलाई यहाँहरूको पनि अग्रिम भूमिका चाहिन्छ, हामीलाई सल्लाह सुझाव चाहिन्छ हामीलाई। त्यसैले यहाँहरू पनि लाग्नुहोला र बाल विवाह जोखिममै छ, यसलाई सफल बनाउनलाई हामी तपाईँ लाग्नुपर्छ। बाल मैत्रीको अभियान हामी जुटेकै छौँ, तपाईँ हामी जुटेर सफल बनाउने हो। एउटा वडा र विद्यालय सफल भएका छौँ। त्यो वडा भेरी नगरपालिका वडा नम्बर 8 हो। त्यो विद्यालय मस्त आधारभूत विद्यालय हो। हामीले त्यो बाल मैत्री विद्यालय घोषणा गरिसकेका छौँ। अरू बाँकी वडाहरू हामी गर्ने नै छौँ। अरू बाँकी वडा नम्बर 12, वडा नम्बर 9, वडा नम्बर 1, वडा नम्बर 13 गर्ने भनेर हामीले नीतिगत निर्णय गरेका छौँ। अब हामी गर्नेछौँ। त्यसमा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको सहयोगको पनि अपेक्षा पालिकाले गरेको छ। अनुका नेपाली हुनुहुन्छ, लागु पदार्थ दुर्व्यसनमा के कति पालिकाले बजेट विनियोजन गर्यो र यसमा नतिजा प्राप्त के कति तपाईँले प्राप्त गर्नुभयो र अबको पालिकाको योजना के छ भन्नुभएको छ। र यो गत वर्ष नै योसँग सम्बन्धित हामीसँग 1 करोड बजेट थियो, यो माथिबाटै आएको बजेट हो, सङ्घ प्रदेशको बजेट थियो। र हामीले थुप्रै खालका कार्यक्रमहरू, सडक नाटकहरू थियो, हामीले डेमो गरेर, हामीले गीतबाट होला, हामीले अरू बाँकी लागु औषधसँग सम्बन्धित रहेर हामीले भलिबल खेलाएका थियौँ, हामीले ब्याडमिन्टनहरू खेलाएका थियौँ, थुप्रै कार्यक्रमहरू, धेरै कार्यक्रमहरू गरेका थियौँ। कतै न कतै यहाँहरूको पनि प्रतिनिधित्व भयो होला। र के हामीले हुँदाहुँदै पनि अलिकति समय छोटो भएका बावजुद केही बजेट हामीले फिनिस पनि गएको थियो, त्यो दुःखद कुरा हो। र हुँदा हुँदा केही हामी सफल भएका छौँ। र सफल हुँदा हुँदै पनि यहाँ कस्तो छ भने यो मदिराको प्रकृति मलाई धेरै थाहा हुँदैन, यो म पनि यसमा छैन, मेरो परिवारको कोही सदस्यहरू पनि यसमा हुनुहुन्न र मेरो टोलमा पनि थिएन। अहिले त अब बजारमा बस्ने भएपछि बजारमा विभिन्न प्रकृतिका समस्याहरू आउँछन्। त्यसैले यो सबैभन्दा समस्या 3 र 4 नम्बर वडामा छ। म 4 नम्बरवासी पनि हो। र यो मध्ये लागु औषध दुर्व्यसनका लागि हामीले नाका पनि तय गरिसकेका छौँ। यो कसरी सप्लाई हुन्छ, यो कसरी कहाँ कहाँबाट यो नाका आउने, लागु औषधसँग के सम्बन्धित रहन्छ भनेर हामीले भिमनाको नाका, मटेलाको नाका, पिप्रेको नाकाहरू, यो नाका नाकामा हामीले कर्मचारी व्यवस्थापन गर्ने कुरा हामीले त्यहाँ पठाएका छौँ। यहाँले देख्नुभएको होला, लागु औषधसँग रहेर हामीले गाँजाहरू हामीले समातेको पनि यहाँले देख्नु भएको छ। त्यसै गरेर हामीले यो यहीसँग सम्बन्धित रहेर हामीले यो अफिम खेतीहरू नष्ट गरेको पनि यहाँले देख्नु भएको छ, लागु औषधसँगै सम्बन्धित रहेर। त्यसैले हामीले कार्यक्रम तीव्र रूपले नगरपालिकाले अगाडि बढाएको छ। त्योसँग सम्बन्धित रहँदै गर्दा हिजोको ब्याडमिन्टन पनि गणतन्त्र दिवससँग सम्बन्धित रहेर, हिजोको ब्याडमिन्टन पनि यही लागु औषधसँगै सम्बन्धित रहेर राणा गाउँमा हिजो गणतन्त्र दिवसको हिजो समापन भएको थियो, हिजो 5 बजे समापन भएको थियो। त्यसै गरेर विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ। लागु औषधसँग सम्बन्धित रहेर हामीले यो ध्यानमा पनि लागु औषधसँग जोडेका छौँ। यो कार्यक्रम त्यहाँ जोडिएको छ र अहिले पनि भेरी नगरपालिकाले विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छ र अझै पनि भेरी नगरपालिकाले यो लागु औषध मुक्त पालिका बनाउनलाई हामी तीव्र गतिमा अगाडि बढेका छौँ। अगाडि बढ्नलाई यहाँ कस्तो पनि समस्या भइरहेको छ भने हामी लोकल गरिखाने मान्छेहरूलाई विभिन्न खालका मापदण्ड अपनाउँछौँ। हामी चाहिँ कहीँ दर्ता गरेको छैन, कहीँ अगाडि बढाएको छैन, कहीँ व्यवसाय दर्ता गरेको छैन भनेर बन्देज गर्छौँ। नेपाल सरकारले नै माथिबाट स्वीकृति गरेर पठाइदिया हुन्छ 12,000 पर्ने बोतल। अब हाम्रा साथीभाइहरू त्यही 12,000 पर्या खाइदिनुहुन्छ। हाम्रो एक गिलास बिक्री गर्ने दिदीबहिनीहरू बन्देजमा पर्नु भएको छ। माथिबाटै ल्याएको कुरालाई हामीले अलिकति बजारीकरण गरेका छौँ र त्यसलाई गुणस्तर लेभल मानेर हामी तपाईँ सबैजना हाम्रा अभिभावकहरू, हाम्रा पुरुष वर्गहरू, अहिले त महिला वर्गहरू पनि मिसिन थाल्नुभयो।
ल त्यसैले अलिकति गाह्रो छ। त्यसैले मैले त अझ मैले सोचेको जस्तो गर्ने भए प्लास्टिक जन्य र लागु औषधसँग मदिरालाई भेरी नगरपालिकालाई बन्द नै गर्दा कस्तो होला भनेर पनि पटक पटक कुरा राख्ने गरेको छु। त्यसैले यसलाई पनि अलिकति तपाईँ हामी नै लाग्यो भने सफल हुन्छ कि भन्ने हाम्रो उद्देश्य छ। त्यसरी लागेका छौँ। यहाँहरू सहयोग गर्नुहोला, हामी यसमा तीव्र रूपमा पालिका लागेको छ। रोशनी सिंहको प्रश्न छ, घरेलु हिंसाको लागि कस्तो कार्यक्रम गर्नुभएको छ र यो घरेलु हिंसामा कति बजेट विनियोजन भएको छ? यो घरेलु हिंसाको लागि छुट्टै बजेट विनियोजन गरिरहेको छैन। एउटा समस्या यहाँ छ दिदीबहिनीसँग। भेरी नगरपालिकामा निर्वाचित भइसकेपछि मलाई पनि कानुनको घेराभित्र बन्देज हुनुपर्ने मेरो बाध्यता हुन्छ। मेरो कार्यालयमा मेरो कार्यकक्षमा बसेपछि कुर्सीको सम्मान मैले गर्नुपर्छ, बाहिर बसेपछि व्यवहारिक कुरा मैले गर्नुपर्छ, त्यो मेरो बाध्यता हो। र केही कुरा कानुनसँग मात्रै सबै कुरा गरेर सम्भव हुँदैन। फेरि यहाँनिर मेरो अगाडि न्यायवक्ता के अरे न्यायवक्ता अगाडि हुँदाहुँदै फेरि म अर्ध वकिलले धेरै कुरा गर्यो भने पनि त्यति अप्ठ्यारो होला। म मसँग सम्बन्धित भएको मात्रै कुरा गर्न चाहन्छु। कतिपय घरेलु हिंसाका कुरा ल्याउनुहुन्छ यहाँ थुप्रै, मेरो सबै तपाईँहरू अभिभावक हो, सबैजना मेरो आफ्नो मान्छे हो। तपाईँहरू कस्तो गर्नुहुन्छ भने घरेलु हिंसाको कुरा ल्याउनुहुन्छ त मलाई एक्लै कुरा गरेर कुनै प्रक्रिया अगाडि नबढाऊ भन्ने खालका केस ल्याएर आउनुहुन्छ। मसँग सुटुक्क भन्ने, त्यसपछि बाहिर नलिदेऊ भन्नुहुन्छ। प्रक्रिया भनेको कस्तो हो भने घरेलु हिंसा भयो भने कुन कुन तपाईँमा केसमा घरेलु हिंसामा पर्नुभयो तपाईँहरू? श्रीमानसँग घरेलु हिंसा हो कि सासू ससुरासँग घरेलु हिंसा हो कि महिलामा महिलाले गर्ने घरेलु हिंसा हो कि? हामी महिलाहरू हिंसा भयो भन्छौँ, हामी आफ्नो गर्भमा बोकेको बच्चा छोरी भयो भने भ्रूण हत्या गर्छौँ, त्यो पनि हिंसा हो। त्यो हिंसा पुरुषले गर्नुहुन्न, तपाईँ आफैले गर्नुभएको छ। तपाईँ आफैले गर्नुभएको छ कि म महिला हो, छोरी भए पनि जन्माउन तयार छु भन्नु हुँदैन। छोरी भयो भने त बोर भएको चारवटी पालै फालिदिन्छु भन्नुहुन्छ, तपाईँ नै भ्रूण हत्या गर्नुहुन्छ। कस्तो खालको घरेलु हिंसामा पर्नु भएको छ तपाईँहरू? हिंसाको प्रकृति खुलाएर निवेदन दिनुभयो भने हिंसाको प्रकृति हेरेर देवानी मुद्दाभित्र पर्ने रहेछ भने म तपाईँको मुद्दा पालिकामा र व्यक्तिगत हिसाबले मैले कहाँ कहाँ समन्वय गर्नुपर्छ, कसरी गर्नुपर्छ म अगाडि तयार हुनेछु भने देवानी मुद्दाहरू हुनु भने के अरे फौजदारी मुद्दाहरू हुनु भने त्यो मैले हेर्ने क्षेत्र अधिकार होइन। म तपाईँलाई बाहिर बसेर यो यो गर्दा सहयोग हुन्छ भनेर मैले व्यक्तिगत सहयोग गर्नेछु। तपाईँ फौजदारी मुद्दाको लागि अर्को प्रक्रियातिर जानुहुनेछ भने घरेलु हिंसाको लागि मसँग आउनलाई व्यक्तिगत कुरामा सल्लाह दिनेछु र संस्थागत कुरामा यहाँहरूले मुद्दाको प्रकृति लेखेर यही समितिलाई सम्बोधन गर्नुभयो भने यहाँहरूलाई न्याय हुने गरेर म निर्णय गर्ने कुरा यहाँहरूका बिचमा राखेँ। बाँकी कुरा यो घरेलु हिंसा भनेर छुट्टै, घरेलु हिंसामा परेको भनेर छुट्टै पैसा मसँग छैन। लैङ्गिक हिंसा निवारण कोष भनेर हामीसँग पैसा छ, त्यस्तो खालको केस नआएको भएर रोकेको हो। हामीसँग 6 लाख रुपियाँ छ। लैङ्गिक हिंसा निवारण कोष छ हामीसँग, त्यो कोषको संयोजक म हुन्छु। मैले त्यो परिचालन गर्न मिल्ने अधिकार मसँग छ, कार्यविधि मसँग छ, कानुनले तोकिदिएको छ। त्यस्तो प्रकृतिको केस हामीसँग आएको छैन। त्यस्तो छ भने बरुले यहाँले खोज नीति खोजी नीति गरेर यहाँले अगाडि बढाउनु भयो भने यसको लागि कार्यान्वयन हामी गरिदिन्छौँ। र हिंसामा परेका दिदीबहिनीहरूलाई कानुनी सहायता हामीसँग छ। कानुनी सहायता कस्तो छ भने भेरी नगरपालिकाभित्र जुनसुकै वडाको दिदीबहिनी भए पनि अति विपन्न एकल महिला, दलित वर्गको महिला, लक्षित समूहको महिला, गरी खान नसक्ने महिला, उहाँहरूले 40,000सम्म एक वर्षसम्म 40,000 पनि कमाउन नसक्ने महिला हो भने उहाँहरूलाई वडाले सिफारिस दियो भने फलानु फलानु मान्छेले कुनै पनि कानुनी सहायताको सहयोग गरिदिनु पर्यो, यो अति विपन्न परिवारको हो भनेर र वडाले हामीलाई सिफारिस गरेर नगरपालिकामा पठाउनु भयो भने नगरपालिकाले समन्वय गर्यो भने वैधानिक वकिलको पनि व्यवस्थापन हामीले अदालतले गरेको हुन्छ र उहाँ वकिलले कुनै पनि तपाईँको कुनै पनि पैसा नलागेर तपाईँले सरल सभ्य भाषाले तपाईँलाई मिल्ने, बुझ्ने र जान्ने गरेर तपाईँलाई कानुनी सहायता हुन्छ। त्यो कानुनी सहायता तपाईँले नलिएर सिरासी लिन जानुभयो भने 6 देखि 10,000 रुपियाँ वकिलले लिनुहुन्छ। त्यो कुरा छुट गर्नलाई नगरपालिकाले कानुनी सहायताको व्यवस्थापन गरेको छ। अहिलेसम्म त्यस्तो दिदीबहिनी हामीसँग आउनु भएको छैन। के दिदीबहिनी कस्तो आउनु भएको छ भने 3 तोलासम्म सिमी घाँटीमा लगाएको, 2 लाखसम्मको आइफोन हातमा समातेको, कपाल तेर्सामा कि फालेको, टाउकामा चस्मा राखेको, म अति विपन्न परिवारको भएँ हजुर भन्नुहुन्छ। त्यो मेरो नजरले त म दिदीबहिनीहरूलाई ठिक छ भनौँला, तर न्यायको नजरमा त्यो सत्य हुँदैन, त्यो असत्य हो। त्यसैले हामीले हेर्दा पनि यो समूहभरिका दिदीबहिनीले एउटा मैले सिफारिस गरेँ भने उपमेयरले साँच्चै पनि यो मान्छेलाई न्याय दिनको लागि गरेछ भन्ने कुरा महसुस हुने गरेर वडाले सिफारिस गरिदियो भने हामी तपाईँलाई सहुलियत गर्छौँ। त्यो सहुलियत कतिको हुन्छ भने 6,000 देखि 10,000सम्म सहुलियत हुन्छ। त्यसैले घरेलु हिंसामा परेका दिदीबहिनी यस्ता हुनुहुन्छ भने सिधासिधा मसँग आउनुहोला। मसँग कानुन अधिकृत हुनुहुन्छ, कानुन अधिकृतलाई बिचमा राखेर मेरा न्यायिक समितिका दुईजना सदस्यलाई राखेर तपाईँको समस्याको समाधान मैले गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गरेँ। बिचमा यहाँहरूका कतिपय म छिटो छिटो उहाँहरूले भन्ने दुई तिनवटा सँगै भन्ने मैले टिप्न नसकेका क्वेसनहरू छन्, म पछाडि दिनेछु, मैले टिपेको मात्रै यहाँ छ। र आशा म्याम यहाँ हुनुहुन्न, आशा म्यामको क्वेसन यहाँ सोध्नु भएको थियो, अब म कसलाई सुनाउने त? त्यही भएर यो आशा कार्कीको एउटा प्रश्न थियो, प्रश्न सोध्ने बाहिर गइकन अलि यो मजा आएन क्या। फेरि कस्तो होला भने म एउटा भनौँ न, अर्कोले थपेर अर्को बढाइदिएर फेरि उहाँसम्म पुगुन्जेल तेस्रो भइहाल्छ, उहाँले सुनिदिएको भए। त्यही भएर यो आशा कार्की म्यामले सोध्नु भएको थियो, भेरी नगरपालिकामा यस्तो विपद छ, हामी जति बेला पनि विपदको बेला मात्रै चुरीफुरी गर्छौँ, यसको पूर्व तयारी के छ? अहिलेसम्म यति मात्रै भने पूर्व तयारी के छ भन्नुभएको थियो। उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जिम्मेवारीको हिसाबले त म कहिल्यै जिम्मेवारी पाउँदिनँ है, म दाबीको साथ बोलेर मात्रै हो। यो विपद व्यवस्थापन समितिको संयोजक मेरो हुन्छ, त्यसमा पनि मेयर नहुँदाखेरि मलाई कुनै बैठकमा, यस्तो बैठकमा, विपदको बैठकमा जाऊ, भेरी नगरपालिकामा थुप्रै मेरा आफन्तहरू, मेरा भोटरहरू, मेरा थुप्रै छिमेकीहरू गुमाएको पालिकाको एउटा व्यक्ति म हो भने नलगाडको उपमेयर साथी गुमाउँदै गर्दाको पीडा पनि मसँग छ। त्यति हुँदाखेरि पनि भेरी नगरपालिकाबाट विपदको बैठकमा एकपटक तिमी जाऊ भनेर पालिकाले पनि मलाई खबर गरेन, जिल्ला विपदले पनि मलाई खबर गरेको थिएन। र त्यसैले पनि म नभए तापनि म संस्थागत हिसाबले जवाब दिनै पर्छ। विपदको लागि पूर्व तयारीको लागि मैले अघि पनि भनिसकेको छु, यो पटकको अघि पछिको भन्दा हामीले बजेट, केही बजेट यो भूकम्पसँग सम्बन्धित छ, क्षतिविजय छ, जति बेला पनि जोखिम हुन सक्छ भनेर अरूभन्दा ठुलो भोल्युममा हामीले बजेट विनियोजन गरेका छौँ, पहिलो कुरा। र दोस्रो कुरा के छ भने हामीले यो अहिले भर्खर मात्रै 4-5 वटा पहिरोको कुरा ल्याउनु भएको छ, त्यसैले सानो सानो पहिरा नियन्त्रणको लागि हामीले तार जाली खरिदको प्रक्रिया पनि अगाडि बढेको छ। अब त्यो आउने पुग्ने कुरा प्रक्रियामै होला। यो विपदलाई हामीले यति गरेका छौँ। र अर्को कुरा यो पछाडिको एकजनाले सोध्नु भएको छ, यो रातको कुरा यहीमा जोडिन्छ है, राम्रोसँग ध्यान दिएर सुन्नु होला। यो कसले सोध्नु भएको थियो भने अमृता सिंह हो होइन, विमला विकको क्वेसन यहाँ राम्रोसँग सुन्नु होला है। यहाँ कस्तो थियो भने विपद यो राहत सामग्रीको कुरा गर्नुभएको थियो। जिल्ला विपद व्यवस्थापन समितिले नै हामीलाई निर्देशन के थियो भने जुनसुकै बेला पनि विपद हुन सक्छ, भेरी नगरपालिकाले पूर्व तयारीको लागि 50 घर परिवारलाई पुग्ने गरेर रासनको व्यवस्था पनि यस्ता राखिराख्नुपर्छ भनेर हामीलाई निर्देशन दिएको हुनाले केही हामीसँग रासनहरू हामीले यस्ता राखेका थियौँ। यस्ता राख्दै गर्दा के त हामीसँग सम्बोधन नभएको होइन, सम्बोधन गरेको राख्दै गर्दा त्यसको डेट एक्सपायर हुने ठाउँसम्म पुगेपछि मैले नै समन्वय गरेर प्रत्येक वडा अध्यक्षहरूलाई जोखिममा परेका दिदीबहिनी, त्योभित्र कमाउन खान नसक्ने दिदीबहिनी, सुत्केरी दिदीबहिनी, अपाङ्ग कार्ड प्राप्त गरेका घरका परिवारहरूलाई खबर गरिदिनुहोस्, केही सामानहरू छ म प्राप्त उहाँहरूलाई उपलब्ध गराउँछु भनेपछि मसँग 23 जना दिदीबहिनीहरू आउनु भएको थियो। 23 जना दिदीबहिनीहरूलाई मैले एक कट्ठा चामल, अवस्था हेरेर कसैलाई 2 कट्ठा चामल दाल मैले दिइसकेको थिएँ, उहाँहरूलाई उपलब्ध गराएको थिएँ। बाँकी राहत सामग्रीमा खाद्यान्न जलेको छैन, यहाँहरू प्रष्ट हुन मैले अनुरोध गरेँ। त्यहाँ कस्तो जलेको छ भने विपदको बेला एकपटक प्रयोग गरेको कपडाहरू पनि कोही छुट्टै कपडा थियो, कोही एउटा सल थियो, कोही एउटा कुर्ता थियो, कोही एउटा म्याक्सी थियो। बढी जसो कपडाहरू लत्ता त्यो लत्ता कपडाहरू पनि कस्तो थियो भने युज गरेर सेकेन्ड ह्यान्ड कपडाहरू पठाएको थियो। र हामीले अरूको कस्तो थियो भने जुत्ता चप्पलहरू दाहिने देब्रे कस्तो कस्तो कपडाहरू पनि पठाएको थियो। र हामीले अन्यत्र एउटा जुनी चाँदी लिने पनि पठाएको कपडा हाम्रो जुना साई भन्ने मान्छेले पासा दिएर यहाँ खरे खोला लगेर खोलेको बेला त्यो कुनै पनि लगाउन नमिल्ने भएको हुनाले उहाँले खरे खोलादेखि उँधो लगेर मैले देखेको थिएँ। त्यसैले यो बजारमा यस्तो नराम्रो कपडा दियौँ भने, यस्तो सेकेन्ड ह्यान्ड कपडा दियौँ भने भोलि हाम्रो सूचना प्रवाहमा नराम्रो हुन्छ भनेर हामीले त्यही पालिकामै थन्क्याएर राखेका थियौँ। तत्काल जलाउँदा पनि नराम्रो हुने, त्यसैले त्यो कसैलाई दिन नमिल्ने र फोहोर तिनीले सामग्री ल्याएको त्यो दप्तीहरूको सङ्ख्या धेरै थियो, फोहोरीहरू थियो। त्यो जलाउँदाखेरि मिडियाले बाहिर ठुलो सूचना ल्याएको रहेछ। यसमा पनि मलाई त्यो जलाउँदैछौँ, यो यस्तो कुरा हुँदैछ भनेर कार्यपालिकामा निर्णय भएको पनि थिएन। त्यसमा मलाई पनि थाहा छैन, पत्रकारले नै मलाई सोध्नु भएको थियो भेरी नगरपालिकाले के गर्दैछ भनेर। मलाई थाहा छैन बाबु, म बिरामी भएर घरमा सुतेको छु भनेपछि न्युजमै आएको तपाईँले पनि त्यही देख्नुभयो, मैले पनि त्यो देखेको छु। तर सत्य तथ्य चाहिँ जति न्युजमा आएको थियो त्यति सत्य तथ्य होइन। त्यो नष्ट बनाउनु पर्ने जस्तो सामानहरू मात्रै भएर नष्ट बनाएको पालिकाको तर्फबाट मैले यहाँहरूलाई बुझाउन सकेँ कि सकेन, त्यो कुरा मैले गरेँ, यो विपदको कुरा जोडेँ। र अर्को कुरा, यो अहिलेसम्म अस्थायी आवास नहुनु पालिकाले के गरेको छ, यो अहिलेसम्म थुप्रै मान्छे अस्थायी आवासमा बस्नु भएको छ भनेर हाम्रो आशा म्यामले सोध्नु भएको थियो। उहाँको दुईटा प्रश्न थियो, एउटा विपदसँग मैले कुरा कति यहाँहरूलाई प्रश्न पारेँ र अब अहिलेसम्म अस्थायी आवासमा सबै बसेका छौँ, यो पुनर्निर्माण कहिले हो, यो के व्यवस्थापन गरेको छ पालिकाले भन्नुभएको छ। सर्वप्रथम त यसमा अलिकति यहाँहरू अन्यलमा परेको भए सर्वप्रथम त हामी यो अस्थायी आवासमा केही हामी छुटेका छौँ। हामी छुट्नका कारण के छ भने सङ्घीय कानुन त्यति बेला कानुनको जटिलताले नेपालगञ्ज पक्की घर भयो भने जाजरकोट भएकाले नपाउने, घर नष्ट भयो भने एउटै धुरीभित्र बस्ने, चार बाई रहेछन् भने एउटै टहरा पाउने, विभिन्न खालका त्यो कार्यविधिहरू थियो। त्यो कार्यविधिमा लाभ गराई छुनौट गर्दै गर्दा यहाँहरू कतै छुट्नुभयो होला, त्यसमा छुट्ने एउटा म पनि थिएँ। मेरा पनि सबै 7वटा घरहरू क्षति भएको छ, पूर्ण क्षति नभएको हुनाले लाभ गराइसम्म पोर्टलमा इन्ट्री हुन नपाएको म पनि थिएँ। त्यस्तै यहाँहरू पनि पर्नु भएको छ होला। र अहिले हामीले के गरेका छौँ भने पोर्टलमा इन्ट्री भए जतिका भरिको डिडिए भइसकेको छ, डिटेल ड्यामेज एसेसमेन्टको लागि टोली आइसकेको थियो, त्यो भइसकेको छ। त्यो रिपोर्ट त्यहाँ पुगेको पहिले हाम्रो 5वटा वडामा डिडिए भएको थियो। 5वटा वडामा डिडिए भएको रिपोर्ट लिएर उता गइसकेपछि माथिको कर्मचारी संयन्त्र चेन्ज भइसकेपछि अलिकति निर्णयमा ढिलासुस्ती भएको छ। र अर्को दोस्रो प्रक्रियामा के छ भने दोस्रो पटक पनि आएर 8वटा वडामा डिडिएको लागि टोली गइसकेको छ। डिडिएको लागि टोलीलाई सहजीकरण गर्नलाई पालिकाले एक एकजना सहजकर्ता पनि परिचालित गरेको छ। त्यो सबै एकपल्ट आयो भने रिपोर्ट हामीसँग प्राप्त भयो भने पुनर्निर्माणमा अगाडि बढ्ने कुरा छ। र हामीसँग 3017वटा हामीसँग अहिले पनि पोर्टलमा इन्ट्री नभएर विभिन्न कार्यविधिमा समस्या आएर हामीसँग 3017वटा घरहरू अहिले पनि पोर्टलमा इन्ट्री नभएर पालिकामा थन्केर बसेका छन्। त्यो पालिकामा थन्केर बसेका जो हाम्रा लाभ गराइ छुट्नु भएको छ उहाँहरूको लागि भेरी नगरपालिकामा गुनासो सुनवाई समिति भनेर एउटा गठन गरिएको छ। त्यसको अध्यक्ष मेयर हुन्छ, त्यसको सदस्य उपमेयर हुन्छ, त्यसको सदस्य विपद शाखा प्रमुख हुन्छ, त्यसको सदस्य नजिकको प्रवासी प्रमुख हुन्छ, त्यसको सदस्य हाम्रो प्रशासन प्रमुख हुन्छ। त्यसैले त्यो गुनासो सुनवाई समिति को सिस्टम अहिले बलक गरिएको छ। त्यो अन गर्नलाई जिल्ला विपद व्यवस्थापन समितिलाई अनुरोध गरेर पठाएर त्यो सिस्टम अन गर्न बित्तिकै हामी तपाईँ जतिजना छुट्नु भएको छ त्यतिजनालाई फेरि पनि 3017 जनालाई समेटेर अगाडि बढाउने छौँ। यो आशा कार्की म्यामको प्रश्न मैले प्रश्न पार्न सकेँ कि सकेन, त्यो भयो भने यहाँहरू छुटेका मान्छे सबैजना सम्बोधन हुनुहुनेछ र बाँकीहरू कानुनले के के गर्नेछ तपाईँ हामीलाई छलफल गर्नेछ। यो शारदा बहिनीले सोध्नु भएको प्रश्न छ। जाजरकोट जिल्लामा महिला मिडियाकर्मी थोरै छौँ, एक दुईजना छौँ। तपाईँ उपमेयर महिला हुनुहुन्छ, अहिलेसम्म के कति बजेट सुनिश्चित गर्नुभयो भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। प्रयास सबैले गर्छन्, सफल एउटा मात्रै हुन्छ। त्यसैको लागि कोसिस गर्नुपर्छ, कोसिस जारी रहनुपर्छ। त्यो दिगो भयो भने व्यवस्थित गर्ने कुरा म यहाँलाई गर्छु। सर्वप्रथम त मिडियाहरू यहाँ आउनु भएको छ, टिका बहिनी पनि हुनुहुन्छ, शारदा पनि हुनुहुन्छ, बालकुमार पनि हुनुहुन्छ, थुप्रै यहाँहरू हुनुहुन्छ। पहिले पहिले सानो सानो मिडियाकर्मी म पनि हो, अलि पहिले 60-64तिरको म पनि मिडियातिर थिएँ। म असल शासन भन्ने क्लब थियो, त्यति बेला म अलिअलि त्यता पनि जोडिएको थिएँ। त्यसैले सर्वप्रथम त म के भन्न चाहन्छु भने मिडियाकर्मी भन्ने बित्तिकै संयुक्त हामीले बजेट विनियोजन गर्ने कुरा होला। गत वर्ष हामीले 9 लाख रुपियाँ पालिकाले बजेट विनियोजन गरेर अगाडि बढाएको हो। त्यो कति कार्यान्वयन भयो कि भएन, को मिडिया समेट्यो कि समेटेन, के कति भयो कि भएन, यो हामीले लाइभ बैठकहरू जहिले पनि लाइभ बस्नुपर्छ भनेर यो तपाईँको पछाडि बनाएको पनि तपाईँले देख्नु भएको छ होला। यो पनि पालिकाले गराएको, त्यो पैसा बजेट विनियोजन गरेको हो। त्यो दिगो हुन सक्यो कि सकेन, मिडियाकर्मीहरूले के के गर्नुभयो त्यो मलाई थाहा भएन। अर्को कुरा के छ भने तपाईँहरू यो हलमा बसेको सबैको समस्या एउटा भइदिएको भए म प्रतिबद्धता अहिले नै गरिदिने थिएँ कि म यो गर्छु भनेर। तपाईँ यहाँ 80 जना बस्नु भएको छ, तपाईँका 80 जनाका 81 जना तपाईँका 81वटा अपेक्षाहरू छन्। हामीसँग सीमित बजेट हुन्छ, तपाईँहरूसँग असीमित तपाईँका इच्छा आकाङ्क्षाहरू हुनु स्वाभाविकै छ। त्यसैले व्यक्तिगत मैले कसैलाई सहयोग गर्न सकेँ कि सकिनँ, समेट्न सकेँ कि सकेन, छुट्टै महिलाकर्मी मिडियाकर्मी भनेर मैले बजेट छुट्याउन सकिनँ कि महिला भनेर समेटेको छु, महिलाबाट यहाँहरू पनि पढ्नुहुन्छ। त्यसैले यहाँहरू ढुक्क भएर बस्नुहोला, आफ्नो काम निरन्तर अगाडि बढ्नुहोला। म पनि थुप्रै कोसिस गरेर यहाँ पुगेको हुँ, त्यसैले हरेस नखाएर बढ्नुहोला। म यो मिडियाकर्मी सबैलाई एक दिन बोलाएर हामीले पठाएको पैसा सदुपयोग भयो कि भएन, त्यो पैसामा को को आबद्ध हुनुहुन्थ्यो, अब मिडियाकर्मीलाई कसरी सक्रिय बनाउने भन्ने कुरा म पछाडि बढौँला। यो शारदा बहिनीलाई कति प्रष्ट बनाउन सके कि सकेन यसमा यहाँले बुझ्नुहोला। अब अर्को यो हाम्रा बिमाका प्यारा बहिनीहरूलाई पनि त्यहाँ देखेको छु। अब यो बिमाको कुरामा त बहिनी म पहिले म बिमामा आफै अन्यल थिएँ। जतिजना बिमा कर्मीहरू आउनुहुन्थ्यो, बिमा बनाउन आउनुहुन्थ्यो, मेरो एउटै मात्रै जवाब हुन्थ्यो, म बिमा बनाउँदिनँ, पछिल्लो पुस्तालाई चाहिने हो भने मेरो पछिल्लो पुस्ताको लागि भाइको लागि बाले गुमाएका छन्, छोरीको लागि आमाले गुमाएका छन्, म त विवाहित पनि होइन, म कहिले छोरो जन्माउने र मेरो छोराले कहिले सेवा लिने, म मरिसकेको सेवा त मेरो आमा बुवा लिन पाउनुहुन्न, पक्कै पनि मभन्दा अगाडि मर्नुहुन्छ होला, भाइ बुहारीका लागि त म बिमा बनाउँदिनँ भन्ने गरेको थिएँ पहिले। र अहिले म आफै पनि एजेन्डा भएको छु। र यो पालिकाले संस्थागत निर्णयमा अस्ति एउटा प्रस्ताव आएको थियो क्या, ज्योति फाउन्डेसन के अरे ज्योति बिमा के के भन्ने आएको थियो। त्यही भएर यो पालिकाले बिमा बनाइदिनेमा सबै यो हाम्रा जनताले यिनी असल छन्, यिनी राम्रा छन्, अलि हाम्रो काम गर्नुन् भनेर छानेर भोट गरेर पठाएका मान्छेको पालिकाले बिमा गराइदियो भने तल तल बसेका बस्तीहरूको बिमा कसले बनाइदिने भनेर यहाँ पालिकाका जनप्रतिनिधिले आफ्नो व्यक्तिगत बिमा बनाउने भए बनाउने, संस्थागत बिमा हुँदैन र हुँदैन पनि गरिएको पनि छैन। व्यक्तिगत कतै मलाई इच्छा लाग्यो गरौँला, अर्को मान्छेले पनि बनाउला। अर्को यो बिमाको कुरा भएको भएर मैले यहाँहरूलाई जोडेँ। मैले गत वर्ष मात्रै कृषि पशुसँग उपमेर बिमा कार्यक्रम भनेर 15 लाख रुपियाँ छुट्याएको थिएँ गत वर्ष। र कतै हाम्रा कृषि शाखा र पशुमा कार्यरत कर्मचारी र यहाँ सेवा लिने सम्पूर्णले कतै कम्युनिकेसनको ग्याप भयो कि, सूचना प्रवाहमा कमी भयो कि, के कति भयो, त्यो पैसालाई चलाउन सकिएन। र लास्ट यति यति बेला आएर हेरेको बेला जम्मा 3 लाख रुपियाँ मात्रै खर्च भएको रहेछ, अरू पैसा त्यत्तिकै ठप्प रहेछ। त्यस कारणले अहिले पनि थोरै 2-3 लाख रुपियाँ छुट्याउने कि भनेको छु। त्यसले कहाँ गर्थ्यो भने हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू भट्टी पसलमा गएछन्, नेगेटिभ मात्रै कुरा गर्ने, दुनियाँको अगाडि गाली मात्रै गर्नुभन्दा त्यो बिमा गराइदिएको भए आज सम्पूर्ण यहाँका बाली नष्ट भए, सम्पूर्ण यहाँका गाई गोरुहरू मरे, भूकम्पले फालेका मान्छेहरूलाई बिमाले नियम अनुसार यहाँहरूलाई सेवा सुविधा पाइहाल्थ्यो। मैले त भेरी नगरपालिका कृषि र बिमासँग, कृषि र पशु बिमासँग उपमेयर कार्यक्रम जोडेको थिएँ, कति राम्रो हुन्थ्यो होला। कृषिसँग, प्रत्येक कृषिसँग उपमेयर पुगेको थियो। प्रत्येक पशु मान्छे अहिले त्यो एउटा औषधि नपाएर, एउटा सुई नपाएर पशुजन्य रोगहरू लागेर यहाँहरूका गोरुहरू ढलेका थिए। आज बिमाले यहाँहरूलाई सेवा सुविधा दिन्थ्यो होला। हामी जनचेतनाको कमी भयो कि हामी अर्काका रिसले आफू नष्ट हुन लाग्यौँ कि के के भएर यहाँ गाह्रो छ हजुर, मैले सुनिश्चित नगरिदिएको होइन। त्यसैले बिमाको बहिनीहरूलाई यति भने बाँकी मेरो आफ्नो बहिनीहरूसँग म छुट्टै सल्लाह गरौँला। यमुनाको क्वेसन मैले गरिसकेको छु, त्यो के विमलाको यमुना सुनारले लक्षित वर्गको बजेट आउँछ भन्नु आउँछ गरे, त्यो कहाँ छ भन्नुहुन्छ, मलाई थाहा छैन, म लक्षित वर्ग होइन, त्यो कहाँ छ बजेट केही थाहै छैन। जो मात्रै गरे है, यो लक्षित वर्गको भनेर छुट्टै बजेट आउँदैन है। यहाँ सबै दिदीबहिनीहरू हुनुहोला, सबै दिदीबहिनीहरू हुनुहुन्छ। लक्षित वर्गको बजेट भनेर छुट्टै तपाईँलाई लक्षित, छुट्टै महिला, छुट्टै दलित भनेर बजेट आउँदैन। बजेट आउने एउटै प्याकेजमा आउँछ, एउटै प्याकेजमा आउँछ।
त्यो बजेट छुट्याउने बेला महिला कसरी छुट्याउने, लक्षित कसरी छुट्याउने, अर्को कतै केही विकासीय बजेट कसरी छुट्याउने भनेर आएको हुन्छ। त्यसबाट हामीले गत वर्षतिर पनि छुट्याएका थियौँ, अहिले पनि लक्षित वर्गको बजेट छुट्याएको छ। लक्षित वर्ग वादी समुदाय, दलित वर्गको बजेट छुट्याएको छ। त्यो ब्रेकडाउन गरेर कार्यक्रम गर्ने हो। यहाँहरूका टोलमा हामी आउँछौँ, बस्तीमा हामी आउँछौँ, कार्यक्रम गर्ने हो। यहाँहरूले सोच बदलेर बस्नुहोला। लक्षित वर्गको बजेट सुनिश्चित भइसकेको छ। त्यो अमृता सिंहले एउटा सोध्नु भएको थियो, बर्खा लाग्यो, हामी जोखिममा छौँ, किन कसरी हाम्रो कुरा सुनाइ हुँदैन, दरबारबाट माथिबाट फोहोर आउँछ, हाम्रा घर अगाडि बुझिएको जाली पनि छैन, के गर्ने होला भन्नुभएको थियो। यो आशा म्यामसँगै मैले भनेको कुरालाई सम्बोधन गर्नुपर्ने हो। सम्बोधन गरेन भने पनि अब भेरी नगरपालिकाको तर्फबाट त्यो कहाँ कहाँ विपदको लागि बाटो सोर्ने हो, कहाँ कहाँ यहाँलाई अप्ठ्यारो छ, कहाँ कहाँ यहाँलाई गाह्रो छ भनेर हामीले बजेट पनि सुनिश्चित गरिसकेका छौँ। बर्खा लाग्यो, हिजो मात्रै पनि यता स्यालाको कुरा छ, उताको कुरा छ, उताको कुरा छ, सबै ठाउँको कुरा छ, तपाईँले सुनाउने हामीलाई नै हो। त्यस कारणले बजेट हाम्रो सुनिश्चित भइसकेको छ। यहाँले के कुरा हो भने अलिअलि कुरा वडाहरूले पनि लिइदिनुपर्छ क्या। अलिअलि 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 2-3 लाखको कुरा त वडाले गर्न नसके पनि सुनाउन त सक्छ त। वडाले गर्न नसक्ला, वडाका बजेटभन्दा थुप्रै बढी भयो भने वडाले सिफारिस गर्ने कुरा वडाले बजेट विनियोजन र त्यसलाई अगाडि बढाउन नसके तापनि वडाले समस्या त सुनाउन सक्थ्यो। 4 नम्बर वडामा फलानु बाटोमा असाध्यै समस्या भयो, त्यो भेरी नगरपालिकाबाट समस्या गरिदिन हुन, हल गरिदिन हुन भनेर वडाले सिफारिस गरेर ल्याएर यहाँको विपद व्यवस्थापन समितिको बैठकमा पेश गरेर कतै सम्बोधन भयो कि भएन? अर्को कुरा पनि सुन्नुहोस् है, अर्को कुरा आफू त्यहाँ कुरा नगर्नुहोस् त। अर्को कुरा कसरी पनि सम्बोधन भएको छैन भने यहाँ तपाईँ कतिपटक आउनुभयो, कतिपटक मेयरलाई भेट्नुभयो, हात उठाउनुहोस्, एकपटक पनि भेट भएको छैन। कतिपटक तपाईँका समस्याका समाधान गर्नलाई तपाईँका वडा अध्यक्ष तपाईँको बिचमा आउनुभयो, हात उठाउनु, एकपटक पनि आउनु भएको छैन। तपाईँका समस्याका समाधान, तपाईँका समस्या ल्याएर दिदीबहिनीहरू यस्तै एकता भएर एकपटक कति बेला नगरपालिकामा आउनुभयो, एकपटक पनि आउनु भएको छैन। गत वर्ष आउनु भएको थियो, त्यो मलाई याद छ। याद कसरी छ भने सहकर्मी समाजलाई भेरी नगरपालिकाले 25 लाख रुपियाँ दिएर टोल सुधार समितिहरू हामीले उत्पादन गरेका थियौँ। त्यति बेला कतै नारा छरेछन् कोही व्यक्तिहरूले भेरी नगरपालिकाका उपमेयरले बजेट विनियोजन गर्दा हामीलाई छुट्यायो, राजनीतिक इस्यु लगायो भनेर भन्नलाई त्यो बजेट सुनिश्चित गर्नलाई दिदीबहिनी आउनुभएको थियो, 150 दिदीबहिनी ल्याएर आउनुभएको थियो, त्यति बेला आउनुभएको थियो दिदीबहिनी, त्यसपछि एकचोटि पनि आउनु भएको छैन। त्यो तपाईँलाई उपमेयरले बजेट तपाईँलाई छुट्याउन बन्देज गर्थ्यो भने आज 45 लाख रुपियाँ तपाईँलाई छुट्याउने उपमेयर म मात्रै होला। त्यो म दाबीका साथ भन्छु, पछि छुट्याएको म तपाईँका बिचमा कति बजेट छुट्याएको छु म पछि भन्छु। त्यसैले तपाईँ दिदीबहिनीहरूका बिचमा म एक्लै छु, एक्लैले पनि यति साथ पुगेको छु। यो विपदको सबै जिम्मा यहाँका प्रमुखले लिनुपर्छ, उपप्रमुखले लिनुपर्छ, विपद व्यवस्थापन समिति सिडिओले लिनुपर्छ, मात्रै समस्याको समाधान हुन्छ। तपाईँ एक्लैले म एक्लैलाई भनेर सम्भावना हुँदैन। तपाईँ आउनुहोस् नगरपालिका तत्याउनु, वडा जानुहोस्, वडाबाट नगरपालिका, नगरपालिकाबाट तपाईँ हामी गएर सिडिओ कार्यालयमा जानुपर्छ। जोखिम कहाँ हो त्यहाँ अगाडि निर्णय गर्नुपर्छ। त्यही भएर मैले तपाईँलाई यति मात्रै भने। र अर्को थियो अब हाम्रो पदमराज विकले पछाडिबाट प्रश्न उठाउनु भएको थियो। उहाँको श्रीमती हुनुहुन्छ भने जसको तस लिइदिनु होला, होइन भने उहाँको म प्रश्नको जवाब दिँदिनँ। मेरो मात्रै समय माग्ने यहाँहरूले, यहाँको समय मैले माग्नुपर्छ होला नि। प्रश्न सोध्ने, प्रश्न सोधेपछि जवाब पनि सुनिदिने हो। जवाब नसुनेर जाने मान्छेहरूको जवाब दिन मलाई समय छैन। त्यही भएर म चाहिँ पदम सरको प्रश्नको जवाब दिन योग्य छैन। सुन्ने मान्छे हुनुहुन्छ भने पदमराज विकको प्रश्न थियो, स्वास्थ्यको पहुँचबाट हामी बाहिर छौँ, एउटा प्रश्न थियो। सडक अवरोध भएको छ, दुईटा प्रश्न थियो। कृषि र व्यवस्थापनको कुरा गर्नुभएको थियो। स्वास्थ्यको पहुँचमा उहाँहरू हुनुहुन्छ। उहाँहरू किन हुनुहुन्छ भने 50 सयको हस्पिटल थाप्ल्याकी हुने, अर्को छुट्टै उहाँ के गर्नु भने आधारभूत स्वास्थ्य हिँड्न छँदैछ, पिप्ले छँदैछ।
औषधि लाउन वहीँ जाने होला, सुई लाउन वहीँ जाने होला, जुनी जानेको बस्तीले के गर्ला, हाम्रा एक नम्बर वडामाथि जुनेली बस्ने मान्छेले के गर्ला, उहाँहरू स्वास्थ्यको पहुँचमा हुनुहुन्छ, बरु उहाँहरूले समयमा सेवा पाउनुभयो कि पाउनु भएन त्यो कुरा होला। त्यो कुराको लागि पनि हामी मध्यनजर गरौँला, जसको तस लगिदिनु होला हजुरहरूले यो सल्लाह सुझाव। अर्को सडक अवरोधको कुरा गर्नुभएको छ। सडक तपाईँहरू कुरा सुन्ने हो कि म बन्द गरौँ?
नै हामी सुन्दैनौँ।
अब सडक अवरोधको कुरा गर्नुभएको थियो। सडक अवरोधमा मेरो बसपार्क शान्ति चौताराको टोल हो भने मैले उठाएको प्रसङ्गको जवाब, मैले उठाएको समस्या त्यो टोलभरिको हुन्छ होला मलाई लाग्छ। तपाईँहरूलाई के लाग्दो रहेछ भने घर घरको समस्या लाग्दो रहेछ। हिजो मात्रै स्यालाबाट आउनु भएको थियो, कल्याणपुर र स्यालाको सडक अवरोध भयो, एउटा निवेदन ल्याउनु भएको रहेछ, त्यसमा हाकिमले तोड लगाएको निवेदन रहेछ र मैले पालिकाको जेसिबी यहाँ नभएर पालिकाले व्यवस्थापन गर्ने गरेर उहाँले 1.5 घन्टा भन्नुभएको थियो, मैले 2 घन्टाको लागि 4 नम्बरका वडा अध्यक्षको जेसिबीलाई 2 घन्टाको व्यवस्थापन खर्च नगरपालिकाले तिर्छ भनेर त्यो जेसिबी मैले पठाइदिएँ। त्यो एकजना के खनाल भन्ने मान्छे आउनु भएको थियो, उहाँहरूले जेसिबी लिएर जानुभयो, उहाँहरूले आफ्नो घरको अगाडिको मात्रै समस्याको समाधान गर्नुभएछ, बाँकी पदम सरहरूको टोल कता हो त्यता छुटेछ। त्यस कारणले जति बेला ठाउँलाई सुनियोजित गरेर पठाइन्छ, तपाईँ सबैका मन मिलाएर काम समस्याको समाधान गरिदिएको भए सजिलो हुन्थ्यो। व्यक्ति व्यक्तिको इच्छा पुरा गर्न अलि संस्थागत निर्णयले गाह्रो हुन्छ। त्यसैले पदम सरको बाटो अवरोध भएको छ। मैले नगरपालिकाको जेसिबी आएको भोलिपल्ट पदम सरलाई यहाँ बोलाएर त्यो म आफै गएर त्यहाँको त्यो यहाँ चाहिँ के अरे गोगन खोली हो कि के खोलीबाट गइकन तल खेत अवरोध गरेको मैले अनुगमन गरेर आइसकेको छु। हामीसँग 16 साधन नभएर मात्रै म अड्डेर बसेको छु। त्यो पूर्ण वडा नम्बर 7 को दोकानमा त्यो जेसिबी गएको छ। आज 24 दिन भइसक्यो त्यही छ। त्यो आयो भने तल पठाउने कुरा मैले यहाँका बिचमा राखेँ, त्यो म पदम सरलाई फोनमा पनि भनौँला। अर्को कृषिको कुरा गर्नुभएको छ, कृषिको कुरा हजुरले पनि गर्नुभएको छ है, त्यो कृषि हामी कहाँ लिने, तरकारी कहाँ बिक्री गर्ने भनेर। अब अर्को कुरा पनि यहाँ के छ भने हामीले पूर्वाधारको मात्रै कुरा गरेर हुँदैन, सामाजिक जनचेतना, सामाजिक विकास, बजारीकरण, बजार व्यवस्थापन गर्नुपर्छ भन्ने नीति हामीले पास गरेका छौँ। त्यो नीति के हो भने सामाजिक सुरक्षा नीति हो। सामाजिक सुरक्षा नीति यो पटक पास गरेका छौँ। अब हामी के गर्छौँ भने तरकारी सङ्कलन केन्द्र कहाँ बनाउने, हामी दुध डेरी यहाँबाट मिठो चिया छ भनेर सल्ली बजार दुधको चिया खान किन जाने, यहीँ खलङ्गामा दुधको चिया कहाँ पाउँछ मिठो, दुध डेरी हामी स्थापना किन नगर्ने। अर्को कुरा तपाईँका बिचमा भन्छु, तपाईँ सबैजना दिदीबहिनीहरू हुन्छ, योभन्दा पहिले रेड पान्डा भनेर एउटा गाडी त्यो सहकारीलाई दिएको गाडी व्यक्तिले चलाएको छ, तपाईँ किन कुरा उठाउन सक्नुहुन्न? त्यसमा कुरा पनि मैले व्यक्तिगत उठाउने। दुध डेरी भनेर 1 करोडको पैसा त्यहाँ गइसकेको छ, त्यो कुरा तपाईँहरू किन उठाउनु भएको छैन? त्यो कुरा मैले उठाउने। अनि के अरे गोबर ग्यास भनेर कुदोमा 1 करोड पैसा गयो, त्यो कहाँ निस्किने भएको छ? तपाईँले किन कुरा नउठाउने? म मात्रै कुरा उठाउने। दुध डेरीको भाँडा लिएर अहिले रक्सी पारिएको छ, रक्सीको भट्टी बनाइरहेको छ, तपाईँ त्यो भाँडा ल्याएर यो जालोले किन नसक्ने, महिला अधिकार मञ्चले किन नसक्ने, फेरि नगरपालिकाको उपमेयरले किन सहयोग नगर्ने? तपाईँ चुप्प लागेर बस्ने, मैले मात्रै गर्ने त्यहाँ। सहकारीलाई दिएका दुईटा गाडी छन्, सहकारी अहिलेसम्म लेखेको छ, तपाईँले देख्नु भएको छ। रेड पान्डा सहकारी भनेर दिया, कोही व्यक्तिले मल ल्याउला बिक्री गर्ला, दुध डेरी बिक्री गर्ला, पहिलोको चारो हाल्ला भनेर दिया होइन। तपाईँहरू समाचार जिल्ला प्रशासनमा लिनुहोस्, तपाईँलाई न्याय दिन म जान्छु, होइन भने तपाईँलाई समस्या ल्याएर मसँग नआउनुहोस्। तपाईँहरू घरभित्रको कुरा गर्न नसक्ने, सामाजिक कुरा गर्न नसक्ने, कति मसँग औला ल्याएर बस्नुहुन्छ। मैले मात्रै एक्लै गयो सम्भव कहिले पनि हुँदैन। आँखाले देखाएको छौँ त, सरकारले सुन्तला बोकेर देख्नु भएको छ, केही कुरा गर्नु भएको छ तपाईँले? सरकारले दिया गाडीले व्यक्तिका आलु बोकेको देखाएको छु मैले, तपाईँले नदेखा त होइन त। तपाईँको दिदी नाता छ, कसैको मितेरी नाता छ, कसैको कोहीबाट नाता लाग्छ, कसैको तपाईँबाट नाता लाग्छ, मेरो पनि नाता लाग्छ। अनि तपाईँहरू लाग्यो भने मैले सहयोग गर्ने होला। त्यसैले तपाईँहरू त्यो निगरानी गर्नु होला, त्यसलाई हात पार्नुपर्छ र बजारीकरण गर्ने कुरामा तरकारी सङ्कलन केन्द्र कस्तुरी सहकारीदेखि तल छ, शान्ति चौतारा अगाडि कोही व्यक्तिले बाख्रा पालेको छ, कोही व्यक्तिले घर राख्ने बालुवा त्यहाँ राखेको छ, कोही व्यक्तिले सिमेन्ट राखेको छ, यो जालो गरेको जालोलाई फाल्न किन नसक्ने? कोही व्यक्तिले सिमेन्ट राख्ने, कोही व्यक्तिले भात पकाउने बनाएर त्यो खडा गरेको होइन त। यहाँ गैरीखालीको बाल के भन्छ त्यसलाई, बाल क्लिनिक भन्छ कि त्यो के बाल मन्दिरको त्यो स्थापना गरेको, कोही व्यक्तिले पसल गरेर 4-5 वटा गरेको छ, त्यो फालिदिनुहोस् न, तपाईँहरू फालिदिनुहोस्। तपाईँ महिला जालोले के गर्ने त्यहाँ गर्नुहोस्। अनि त्यसमा हामी किन गर्न नसक्ने? हामी थाहा पाउने अनि कानुन बुझो हाल्ने अर्कातिर प्रसङ्ग उठाइदिएपछि कुन जवाब दिने?
छु। डेली भएको महसुस हुने कि नहुने, तरकारी मण्डी भएको महसुस हुने कि नहुने, दुई पैसाको सहुलियत गर्ने कि नगर्ने। तपाईँ दिदीबहिनीहरू छुट्टै चर्को कुरा गर्नुहुन्छ, छुट्टै ठुलो ठुलो कुरा गरेर बस्नु भएको छ। तपाईँकै छेउमा, तपाईँकै घरमा, तपाईँकै ठाउँमा 50 केजी 30 केजीको बोरीको चामलमा 20 केजी हालेर तौलेर तपाईँ लिएर खानुहुन्छ, म त चामल किनेर त्यो समस्या ल्याएर किन आउनु भएन मसँग? त्यसैले थुप्रै खालका समस्याहरू छन् र तरकारी र दुधको लागि पनि हामी केही सोच्नुपर्छ, बजारीकरण गर्नुपर्छ र तरकारी सङ्कलन केन्द्रको लागि घर बनाउनुपर्छ भन्ने कुरा पनि हामीले मध्यनजर गरेका छौँ। अब यो मनकला नेपालीको प्रश्नको जवाब त आइसकेको छ, तर उपमेयरले मेरो कुरा केही ठाउँ ठाउँै लाइन भन्ने होला। त्यही भएर यो बाढी पहिरो भूकम्पको व्यवस्थापन के गर्नुभएको छ भन्ने छ। बाढी पहिरोको कुरा पनि गरेँ मैले, भूकम्पको कुरा पनि गरेँ, नीतिगत कुरा सबै गरे भएर बाँकी कुराहरूलाई हामीले दुई बहिनी गरौँला। अब अन्तिममा छ अन्तरपार्टी महिला सञ्जाल। अन्तरपार्टीका गतिविधि पनि मैले राम्रैसँग 3 दिनसम्म हेरेँ, अन्तरपार्टीका गतिविधि पनि 3 दिनसम्म राम्रैसँग हेरेँ, त्यही भएर म उहाँहरूलाई पुग्ने गरी जवाब दिन लागेको छु। यो अन्तरपार्टी महिला सञ्जालको अध्यक्ष रामछाया साईले मलाई एउटा ध्यान आकर्षण भन्नुपर्छ, त्यसलाई ध्यान आकर्षण गराउनु भएको छ। र उहाँको एउटा मात्रै माग के छ भने जाजरकोट जिल्लाको सदरमुकाम भेरी नगरपालिकामा थुप्रै महिलासँग समस्या रहे र महिलाहरू अहिलेसम्म पनि असुरक्षित महसुस भइरहेको हुनाले सेफ हाउसको व्यवस्थापन पालिकाले गर्नुपर्छ भनेर एउटा कुरा उठाउनु भएको छ। यो व्यक्तिगत होइन, म त्यही भएर के कुरा गर्छु भने अन्तरपार्टी महिला सञ्जाल भनेको सबैले बुझ्नु भयो होला, मेराभन्दा बढी नबुझेको भए सबै पार्टीको जोडेर अन्तरपार्टी महिला सञ्जाल, माओवादी, काङ्ग्रेस, एमाले, विप्लव, समाजवादी, अर्कोवादी, महिलावादी, सबैवादीको एउटै पार्टी हो अन्तरपार्टी महिला सञ्जाल। अन्तरपार्टी महिला सञ्जालले सबैको लागि कुरा गर्थ्यो, सबैको लागि कुरा उठाउँथ्यो। त्यसको उदाहरण त यही पनि भयो त, सेफ हाउस भनेको सबै महिला बस्ने होला त, त्यहाँ त काङ्ग्रेस मात्रै होइन होला त, पीडित त माओवादी, एमाले, काङ्ग्रेस सबै होला। त्यसैले मैले दिदीको कुरालाई, अध्यक्षजीको कुरालाई सम्मान गर्दै सुरुदेखि पनि भेरी नगरपालिकामा निर्वाचित भएर आउँदै गर्दा शोभा म्याडम आफै पनि उहाँ के अरे समाजसेवी हो र एउटा पेसामा आबद्ध टिचर पनि हुनुहुन्छ। उहाँले आफ्नै घरको एउटा कोठा दिएर सेफ हाउस आफैले बनाएर बसाउनु भएको थियो। त्यसमा आर्थिक सहयोग केही टेवाले गरेको छ भने उहाँहरूलाई अहिलेसम्म सहयोग गर्ने सामाजिक विकास कार्यालयले गरेको छ र उहाँहरूलाई एकदम असाध्यै बेतल्लबी उहाँहरूले काम गरिराख्नु भएको छ। मैले बारम्बार के गर्ने गरेको छु भने ठाउँ सुनिश्चित गरौँ, अरू केही नगरे पनि उपमेयरको पालामा बनाएको भवन हो भन्ने गरेर म कतै माग गर्छु, त्यो ठाउँलाई सुनिश्चित गरौँ, त्यो ठाउँलाई डिपिआर गरेर राखौँ। डिपिआर गरेन भने बाहिरबाट बजेट माग्न सकिँदैन। डिपिआर गरेर राख्यो भने, ऋण पुर्याएर राख्यो भने म माथि अनुरोध गरेर माथिबाट बजेटमा कतै व्यवस्थापन गर्छु भनेर बारम्बार कुरा उठाएको छु। र यहाँको र बिचको मेरो अन्तर संवाद अलि धेरै लामो हुन पाएको छैन, नीतिगत निर्णय भएको छैन। हामी जहिले पनि बाहिर बाहिर कुरा उठाउँछौँ, नीतिमा पुग्न सक्दैनौँ। त्यसैले यो कुरा सिरियस छ। सबै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, यहाँ भएका दिदीबहिनीहरूले कहाँ गर्ने, ठाउँ कहाँ गर्ने, त्यसको त्यो ठाउँ बनाउनलाई सरकारी मापदण्डमा भवन बनाउनलाई कति जग्गा चाहिन्छ, 1 आना हो कि 2 आना हो कि 4 आना हो कि कति जग्गा चाहिन्छ, यसको अध्ययन गर्नुहोला। अर्को कुरा के पनि गर्नुहोला भने हामी जग्गा छैन, सरकारी भनेर 4 नम्बर वडा कार्यालय, 6 नम्बर वडा कार्यालय र स्वास्थ्य माथिको स्वास्थ्य कार्यालय सार्वजनिक जग्गामा बनाएको छ। सार्वजनिक जग्गामा बनाउनलाई वनका केही मापदण्डहरू पुरा गर्नुपर्ने होला, स्थानीय तहले पनि त्यसलाई केही सहयोग पुर्याउनु पर्ने होला। त्यो गरेर सबै पुर्यायौँ भने मैले गर्ने पालिकाबाट अर्को पटक दुईटा कोठाको मात्रै भए पनि बजेट हुने गरेर म कतै दाबी गरेर गरौँला, माथिबाट पनि निर्णय गरौँला र हाम्रो पालामा सेवा हाउसको कुरा पनि सुनिश्चित गर्यौँ भने बाँकी खाली पेटै भोकै नाङ्गै बसे पनि त्यो सेवा हाउसमा आएपछि आफू सुरक्षा महसुस, म सुरक्षित बसेको छु भन्ने महसुस हुने गरेर महिला दिदीबहिनीलाई बसाउला। मैले यति भने। अर्को कुरा म के पनि भन्न चाहन्छु भने यहाँ सबै दिदीबहिनीहरू अन्तरपार्टी महिला सञ्जालको पनि प्रतिनिधित्व छ, भेरी नगरपालिकादेखि बाहिरको पनि प्रतिनिधित्व छ। हुँदै हुँदै हाम्रा चाहिँ हाम्रा जिल्लाभरिको अब न्यायिक हेर्ने क्षेत्र पनि यहाँ हुनुहुन्छ, अदालतको प्रतिनिधित्व पनि छ, सरकारी वकिल नै यहाँ उपस्थित हुनुहुन्छ, ओसीएमसीले पनि जिल्लाभरि हेर्ने भएको भएर म अर्को कुरा के भन्छु भने यो सबै मान्छे आएर भेरीलाई मात्रै समस्या पार्ने हो कि यो समस्या त सातैवटा पालिकाका प्रमुखले, उपप्रमुखले, जिल्ला समन्वयले एउटा सभा बसेर सेवा आओस् कसरी बनाउने, कहाँ व्यवस्थापन गर्ने भन्नुपर्ने होला। अलिअलि अन्त पालिकाले पनि जिम्मा लिनु पर्यो। कुसेबाट समस्या आउँछ, हामीले हेर्दैन, हामीले समस्या आउँछ, त्यो चाहिँ फौजदारी मुद्दा आउँछ। छेडाबाट समस्या आउँछ, फौजदारी मुद्दा आउँछ। जुनी चाँदीबाट मुद्दा आउँछ, फौजदारी मुद्दा आउँछ। अझ त कता त कता के अरे कुसेमा अस्ति एउटा गुनासो आएको छ, कुसे गाउँपालिकाले फौजदारी मुद्दा पनि म मिलाइदिन्छु भनेर होइन जबरजस्ती कुरा मिलाउँदैछन्, म्याडम के गरौँ भनेर मलाई फोन आएको थियो। फौजदारी मुद्दा त मैले पनि हेर्न मिल्दैन, कोहीले हेर्न मिल्दैन, सिधासिधी प्रहरी कहाँ जानुहोस्, अदालतले प्रक्रिया अगाडि बढाउँछ भनेको थिएँ। त्यसैले केही साथीभाइहरू म पढेले भनेर भुइँ नहेरेर पनि हुँदैन, व्यवहारिक पनि पढ्नुपर्छ, कानुन पनि पढ्नुपर्छ। त्यसैले केही अरू पालिकासँग सम्बन्धित कुरा पालिकाले टुङ्ग्याइदियो भने भेरी नगरपालिकामा रहने कुरा हामी गर्नेछौँ। यहाँहरूले सबैले सोधेका जिज्ञासाहरू कसैको छुटेको छ भने हात उठाउनु। यहाँहरूले
अब हाम्रो आर्थिक बजेट आउँदैछ, हाम्रो अब यो नगर सभाको बजेट आउँदैछ, हजुरहरूको कार्यपालिकाले पारित नगरे हुँदैन। हाम्रो अरू अरू भेरी नगरपालिका मध्येमा पनि अरू अरू मध्येमा यहाँ फोकस गर्नुपर्ने हजुरहरू टलफल गरेर वडा पालिका खुलेको पनि। तपाईँले मैले प्रश्न सोध्न खोजेको मैले बुझिसकेँ, तपाईँ अब त्यहाँ बस्नु होला। सर्वप्रथम त मैले यहाँहरूलाई के भने भने भूकम्प लक्षित गरेर सबैभन्दा बढी प्रभावित हुँदा अहिले पनि भन्नुपर्छ, पछि पनि भन्नुपर्छ, त्यो हिजोको इतिहासले पनि देखायो। 1 नम्बर र 3 नम्बर वडा असाध्यै प्रभावित र पीडित हुन्। 5 जना एउटै घरका सदस्य गुमाउनु भनेको त्यतिको ठुलो दुःख कसैलाई नपरोस्, हात जोड्नुपर्छ, भगवानले बाँच्न शक्ति प्राप्त गर्नुभयो। र हामीले जति सक्यो तपाईँलाई सेवा सुविधा नदिएको होइन। सुसो आयो 2-3 करोडको कार्यक्रम 3 नम्बर वडामा खानेपानी दियौँ, 1 नम्बर वडामा खानेपानी दियौँ, एक घर एक धाराको अभियान ल्यायौँ। बाँकी केही कतै व्यक्तिगत इच्छाहरू अधुरा अपुरा होला, तिनी पनि वडा लाग्नु भएको छ, हामी पनि लाग्छौँ, तपाईँ पनि लाग्नुपर्छ। अर्को कुरा, तपाईँ जहिले पनि अर्कालाई क्वेसन मात्र सोध्ने होइन, तपाईँ वडा अध्यक्षको भूमिकामा हुनुपर्छ, हुनुहुन्छ, केही कुरा जवाब तपाईँले दिनुपर्छ। बढी जसो बैठकमा तपाईँ आउने भएको भएर अब मसँगको कुरा गरेँ, तपाईँका सबैका जवाबहरू मैले कति दिएँ कति दिएन, कतै कसैलाई होच्याएर भनेछु भने बोल्दा बोल्दै मासुको जिब्रोले गलत गरेछ भने यहाँहरूका बिचमा पनि यो दैनिक कार्य सम्पादन हामीले पनि बढी कसकस गरेका छौँ भन्ने सम्झिनु होला। र मैले अब महिलाका पक्षमा केही राम्रा काम गरेका छ तपाईँलाई म सुनाउँछु। सर्वप्रथम भेरी नगरपालिकाले महिलाको, नितान्त महिलाको सेक्टरमा मैले कुरा गर्दैछु है। सर्वप्रथम त भेरी नगरपालिकाले लैङ्गिक समानता तथा सामाजिक समावेशी नीति पास गरेको छ। यो भने यो जेसी भन्छ, यो जेसी नीति भन्छ, यो पास गरेको छ। अर्को भेरी नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोष 2000 कार्यविधि 2075 तयार गरेको छ, त्यो हामीसँग छ। अर्को के गरेका छौँ भने तपाईँले ध्यान दिएर सुन्ने होइन भने म भन्दैन। सामाजिक सुरक्षा नीति पास गरेका छौँ, सामाजिक सुरक्षा नीति पास गरेका छौँ। र सामाजिक सुरक्षा नीतिभित्रको एउटा महत्त्वपूर्ण कुरा के छ भने सामाजिक सुरक्षा नीति पास गरेर अर्को पटक कोही उपमेयर आउला, शारदा तिमी उता जाऊ त, कोही अर्को पटक उपमेयर आउला, कोही अर्को पटक मेयर आउला, म यहाँ निर्वाचित हौला नहौला, तपाईँले फेरि अवसर दिनु होला कि नहोला, हामी मुख्यमन्त्री कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर नीतिगत निर्णय गरे भएर आज को प्रधानमन्त्री हुन्छ को मुख्यमन्त्री हुन्छ थाहा छैन, त्यो नीति बनाएको भएर कार्यान्वयन भइराखेको छ। त्यसैले भोलि म तपाईँको बिचमा उपमेयर हुने अवसर आउला कि नआउला, फेरि मेयर बन्ने अवसर आउला कि नआउला, राजनीतिक तरिकाले यिनी हुन्। म आफ्नो पालामा केही न केही छाप छोडेर जान्छु भनेर मैले नीतिगत निर्णय गरेको छु। नीतिगत निर्णय गरेको कुरा बाहिर किन ल्याएको छैन भने असार 10 गते बजेट भाषण हुन्छ। असार 10 गतेको बजेट भाषणमा त्यो बजेटलाई मैले पढेर सुनाउँछु। त्यो बजेट सुनाइसकेपछि रातो बुकमा जान्छ। रातो बुकमा गयो भने प्रमाणित हुन्छ। प्रमाणित भयो भने तपाईँ हामीले काम गर्न पाउँछौँ। त्यही भएर मैले अहिले हिँड्दै हिँड्दै टोल टोलमा भनेको होइन। त्यसैले प्रस्तावित मात्रै बजेट तपाईँलाई सुनिश्चित मैले भनिनँ, केही त मैले सुनिश्चित गरेको कुरा भन्छु। सुनिश्चित बजेट भनौँ भने अझ
10 गते मात्रै कुल बजेट कति आयो भनेर निश्चित हुन्छ। त्यसैले प्रस्तावित बजेटहरू पनि मैले यहाँहरूका बिचमा राखेँ। मैले के गरेको छु भने कुल बजेट भनेको हाम्रो अहिले भेरी नगरपालिकाले बाँडफाँड गर्न पाउने बजेट भनेको 14,14,91,000 बजेट हामीसँग छ। त्यो बजेट हामीले बाँड्न पाउने बजेट हो। त्यो बजेट मैले बाँड्ने बजेट निर्माण समितिको संयोजक म हुन्छु। त्यसैले यो मैले के भनेको छु भने कुल बजेटको 3 देखि 5% बजेट महिला लक्षित कार्यक्रम हुनुपर्छ भनेर मैले सामाजिक सुरक्षा नीति पास गरेँ र सामाजिक सुरक्षा नीति पास गरिसकेपछि हाम्रो 2%ले हान्दा पनि 45 लाख रुपियाँ छुट्टिएको छ। त्यो 45 लाख कसको लागि छुट्टिएको छ भने तपाईँ महिलाको लागि छुट्टिएको छ। त्यो भित्र दलित पनि पर्छ, लक्षित पनि पर्छ, महिला पनि पर्छ, उद्यमी पनि पर्छ, व्यवसाय पनि पर्छ, सबै तपाईँ महिला पर्छ, म महिला पनि पर्छ र त्यो मैले गरेको छु। त्यो मैले सामाजिक सुरक्षा नीति पास गरेँ। म भोलि उपमेयर नभए पनि तपाईँको स्वतः त्यो बजेट छुट्टिएर आउने बजेट हो, मैले नीति तय गरेको छु। ल अर्को मैले के गरेको छु भने योभन्दा पहिले यहाँ कोही स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने हात उठाउनु होला। स्वास्थ्य स्वयंसेविकाहरूका लागि योभन्दा पहिले महिला स्वास्थ्य स्वयंसेविकाले विभिन्न मापदण्डहरू पुरा गरेर उहाँ सूचीकृत हुनुहुन्छ। सूचीकृत भइसकेपछि उहाँहरूको समय अवधि हुन्छ, काम गर्ने समय अवधि। त्यो अवधिभर उहाँहरूले काम गरेपछि गरे बापत उहाँहरूलाई सङ्घले 20,000 रुपियाँ दिन्थ्यो र नगरपालिकाले उहाँहरूलाई कुनै केही पैसा नदिएर सम्मान मात्रै गरेर पठाउने गरेको थियो। र यो पटकदेखि मैले भेरी नगरपालिकामा महिला स्वास्थ्य स्वयंसेविकालाई सेवाबाट बहिर्गमन भएर जाँदा, बहिर्गमन भनेको उहाँहरूको कार्य अवधि सिद्धिएर गयो भने भेरी नगरपालिकाले 50,000 रुपियाँ दिने नीति मैले पास गरेको छु र बजेट पनि छुट्याइसकेको छु। अब भेरी नगरपालिकाभित्र कार्यरत सम्पूर्ण 43 जना महिला स्वास्थ्य स्वयंसेविकाले यहाँहरूले उमेरको हदबन्दीले बाहिर निस्किने बेला भेरी नगरपालिकाले 50,000 रुपियाँ दिन्छ, सङ्घले 20,000 रुपियाँ दिन्छ र 70,000 सहित उहाँहरूलाई सम्मान गरेर पठाउँछौँ। र मैले बजेट पनि छुट्याइसकेको छु, यो सुनिश्चित भइसकेको छ, यो कट्ने बजेट होइन। मैले त्यसको लागि एकै वर्ष सबै महिला स्वास्थ्य स्वयंसेविका जाने होइन, उहाँहरूको उमेरको हदबन्दीले जाने भएको भएर यो पटकदेखि 2 लाख रुपियाँ छुट्याउँदै गएको छु। उहाँहरूको उमेर पुग्यो भने यो वर्षदेखि कार्यरत त्यो सञ्चालन भयो हुने हो। यो सभाले सुनिश्चित गरिसकेपछि यहाँहरूले सेवा सुविधा पाउनुहुन्छ, मैले त्यसरी गरेको छु। अर्को कुरा कस्तो गरेको छु भने भेरी नगरपालिकाभित्र हाम्रो नगर बाल सञ्जाल निरन्तर दुई पटक नगर स्तरीय बाल सञ्जाल गठन गरियो। दुई पटकै मैले नगर स्तरीय बाल सञ्जालको अध्यक्ष बालिका बनाएको छु, त्यो भित्र छोरी परेकी छन् र त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो पहिलाको कविता ओली थिइन्, अहिले समिरा गौतम हालसम्म भइराखेकी छन्, त्यो पनि भेरी नगरपालिकाको उपलब्धि हो। र अर्को हामीले बालिका सञ्जाल गठन पुनर्गठनको लागि हामीले वडा वडासम्म पनि प्रस्ताव गरी गठन भइसकेको छ। र कानुनी सचेतनाको कुरा मैले अघि गरिसकेको छु, म धेरै कुरा त्यहाँभित्र दोहोऱ्याउन चाहिनँ। र अर्को कुरा मैले के गरेको छु भने त्यो मैले भन्न मिल्दैन, अघिभरिको मैले भनेर दाबी गर्न मिल्छ। अर्को हामीले के गरेका छौँ भने भेरी नगरपालिकाभित्र रहेका गर्भवतीहरूलाई उहाँहरूलाई डेलिभरीको बेला समस्या भयो भने पहिले चाहिँ हामीले ल्याउन लिन दुईटै खर्च नगरपालिकाले गर्ने गरेको थियो। अहिले अलिकति आर्थिक समस्याको कारणले उहाँहरूलाई सुत्केरी हुने बेला ल्याउने सहयोग भेरी नगरपालिकाले गरेको छ। उहाँहरूलाई ठाउँसम्म पुर्याउनुहुन्छ, हामीले निःशुल्क पुर्याइदिन्छौँ र उहाँ सुत्केरी भइसकेपछि लिने कुरामा हामी केही शुल्क तेलको पैसा लिनै पर्छ, अप्ठ्यारो परिस्थितिले गर्दा त्यो गरेका छौँ भने अति जोखिम, अति विपन्न र कोही क वर्गको कार्ड पाएको व्यक्तिहरू हुनुहुने रहेछ भने उहाँहरूलाई केही हामीले सहुलियत गरेका छौँ भने केही तेल मात्रै हालेर पनि उहाँलाई सेवा गरेका छौँ, यति सेवा गरेका छौँ। अर्को कुरा मैले के गरेको छु भने त्यो ठुलो उपलब्धि त होइन, तर तपाईँ हामीलाई कुनै बेला ट्र्याक्टरमा हिँड्ने मान्छेलाई ठुलो उपलब्धि पनि हो। कानुनले मेयरले बाहेक अरू कसैले पनि त्यो अनुमति दिन मिल्दैन थियो, त्यो पनि पहाडमा अनुमति नै दिन मिल्दैन थियो। मैले जनताको प्रतिनिधि हाले जनताले नै जेलमा हाल्छन् भनेर अर्को पास मैले गरेको हो। त्यो उपलब्धिले तपाईँ पनि अटो चढ्न पाउनु भएको छ होला। त्यो मैले व्यक्तिगत पनि हो, मैले दाबी गरेर हुनुपर्छ, जनताको प्रतिनिधि जनताको विरुद्धमा जेलै जाउँला केही भएन भनेर मैले दाबी गरेर गरेको छु। त्यो मैले सिङ्गल गरेको निर्णय हो। अर्को हामीले संयुक्त निर्णय के गरेका छौँ भने।
यहाँ भएका सम्पूर्ण दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर ज्येष्ठ नागरिक सिट सुनिश्चित गाडीमा गरेका छौँ, अपाङ्गता भएका व्यक्तिको सिट सुनिश्चित गाडीमा गरेका छौँ, महिलाका सिट सुनिश्चित हामीले गाडीमा गरेका छौँ। र भेरी नगरपालिकाले बस सञ्चालन गरेपछि यहाँहरूले कति बस्न पाउनुभयो कि भएन, कति सहुलियत लिन पाउनुभयो कि भएन, तर नागरिकहरूलाई सहुलियत भएको कुरा महसुस हामीले गरेका छौँ। सेवा लिन पाउनुभयो कि भएन यहाँहरूको कुरा होला। र त्यति भन्दै गर्दा सम्पूर्ण यहाँ भेरी नगरपालिकावासीहरूलाई हामीले अर्को कुरा पनि के गरेका छौँ भने यहाँहरूले अलिकति म न्यायिक समितिको संयोजक हुनको नाताले पनि सम्पूर्ण वडामा कानुनी साक्षरताको विषयमा त हामीले सुनायौँ र के चाहिँ यहाँहरूलाई यहाँ आउन अप्ठ्यारो हुन्छ भनेर केसका प्रकृति हेरेर हामीले घटनास्थलमै गएर मुद्दाको छिनफान गर्ने गरेका पनि छौँ। अर्को भेरी नगरपालिकाले के गरेको छ भने म निर्वाचित भएदेखिको कुरा 16 दिन लैङ्गिक हिंसाको विरुद्धका साझा अभियानको बेला हामीले ऐतिहासिक कार्यक्रम गर्यौँ। अन्तरपालिका स्तरीय भलिबल, लोक दोहोरी, वक्तृत्व कला जस्ता विभिन्न खालका कार्यक्रमहरू गर्नाले महिलामा अलिकति क्षमता पनि वृद्धि भएको महसुस मैले गरेको छु। र अर्को कुरा के गरेका छौँ भने यहाँलाई नेतृत्व विकासको लागि पनि मैले बजेट सुनिश्चित गरेको छु र यही महिनाभित्रै यही हलमा यतिजना दिदीबहिनीहरू सम्बोधन हुने गरेर हामी उस्तै परेछ भने बाहिरबाट आएको मान्छेसँग सम्बन्धित हामीले अनुरोध गरेर सकिएछ भने न्यायाधीशलाई, सरकारी वकिलहरूलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो निम्तोलाई सहसै स्वीकारेर आउनुभयो भने सबैको बिचमा यहाँहरूलाई कानुनी सम्बन्धित कुराहरू पनि र नेतृत्व विकासको कुरा पनि मैले गर्नेछु। म अर्को कुरा पनि के गर्न चाहन्छु भने हामी जतिजना दिदीबहिनीहरू आएछौँ यसरी अभियान गराउँदै गयौँ भने कोही पार्टी पनि हामीभन्दा ठुलो हुन सक्ने छैन र पाउन सक्ने पनि छैन। सबैभन्दा ठुलो कुरा एकता हो। त्यसैले यहाँ दिदीबहिनीहरूले आज म उमेर भइसकेँ, अब भोलि यो कुनै ठाउँमा गइजान्छ कि भनेर मलाई ढाल्नुभन्दा म कसरी सफल हुने भन्नेतिर लाग्नुभयो भने आज म यहाँ छु, भोलि अर्को मान्छे यहाँ आएको देख्न म चाहन्छु, यहाँ ल्याउने इच्छा मेरो छ। त्यसैले यी सबैजना दिदीबहिनीले मलाई सहयोग गर्नुभयो भने पक्कै पनि महिलाको पक्षमा म लाग्नेछु, निर्णय गर्नेछु। महिलाकै हुनाको कारणले आज अर्को कुरा पनि कुनै ठाउँमा पनि महिलाको कुरा महिलाले बुझ्ने हो, अपाङ्गको कुरा अपाङ्गता भएका व्यक्तिले बुझ्ने हो, दलितको कुरा दलितले बढी सुन्ने हो, जोसँग सम्बन्धित हुने कुरा। त्यसैले दलित र महिला सबैसँग सम्बन्धित भएको हुनाले हामीले सुनेका छौँ। त्यसै गरेर अर्को पनि वीरेन्द्रनगर नगरपालिकाले मुनमाया ढकाल त्यहाँको मेयर हुँदै गर्दा अहिले बेटी छोरी सम्मेलन कार्यक्रम कर्णाली प्रदेशले सुरु गरेको छ, त्यो पनि महिला भएर मात्रै सुरु भएको हो। त्यसैले जुन कार्यक्रम जुनसँग सम्बन्धित हुन्छन् आफू भएको ठाउँमा केही न केही पर्सेन्ट अलिकति विभेद भइहाल्दो रहेछ। त्यसैले यहाँहरू सबै दिदीबहिनीहरूले आजसम्म मलाई अहोरात्र खटेर सम्पूर्ण सहयोग गरेर यहाँ पुर्याउनु भएको छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूकै बिचमा रहने, यहाँहरूकै बिचमा सकी नसकी व्यक्तिगत संस्थागत निर्णय गर्ने कुरामा कुनै दिन पनि चुक्ने छैन, झुक्ने छैन र तपाईँकै पक्षमा निर्णय गर्नेछु भन्ने कुरा यहाँहरूका बिचमा राख्दै फेरि मेरो पालो आउने हो कि होइन, यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्ने महिला अधिकार मञ्चलाई विशेष धन्यवाद दिँदै योसँग सम्बन्धित भएर जोडिनु भएका यो जालोका सम्पूर्ण दिदीबहिनीहरूलाई म यो सबै कुरा मलाई यसको थाहा भएन, यो के जालो हो, यो म यहाँ हेर्छु एकछिन। सामाजिक सुरक्षा जालो, सामाजिक सुरक्षा जालोका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म निर्वाचित भएदेखि बारम्बार मेरो आमा पनि हो, शिक्षक पनि हो, अभिभावक पनि हो र मलाई के भने मेरो अलिकति सुख दुःखमा के भन्छ शुभचिन्तक पनि भएको भएर शोभा म्याडमले मलाई गाली पनि गर्ने, माया पनि गर्ने, बजेट पनि केही दिने, केही उपद्याने पनि छैन भने हुनाले मैले यो पटक के प्रतिबद्धता गर्न चाहन्छु भने यो सामाजिक सुरक्षा जालो नगरपालिकाभित्र वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4 का केही प्रतिनिधि मात्रै आएर हुँदैन। यसलाई 13वटा वडामा टोल टोलमा सामाजिक सुरक्षा जालोलाई स्थापित गर्नलाई केही उहाँहरूलाई समस्या भएको हुनाले यो पटक म भोलि पर्सि नै उहाँलाई भेटेर यो 13वटा वडासम्म महिलाको पहुँच पुर्याउनलाई यो राजनीतिसँग नजोड्नु होला, यो कुनै राजनीतिसँग होइन, नितान्त महिलाका समस्याहरू र महिला पहिला भन्ने कुरा उठाउनलाई महिला पहिला भेरीमा छैन। नामले, कामले, परिणामले महिला पहिला हुनुपर्छ र महिला पहिला भयो भने मात्रै सम्भव हुन्छ। महिला नभएको होइन, महिला नभएको भए, महिलालाई सिफारिस नगरेको भए आज उपप्रमुख म हुन्थ्यो होला, आज अन्तर्पार्टी महिला सञ्जाल हुन्थ्यो होला महिलालाई अवसर नदिएको भए। तर महिलालाई अवसर दिनको नाममा समावेशी मात्रै बनाएको छ। महिलालाई जहिले पनि कोठा छुट्याएको हुन्छ। दलित महिलाले वडा अध्यक्ष नलड्ने भनेर काहीँ नीति लेखेको छ भने यहाँ हुनुहुन्छ सरकारी वकिलसँग म अनुरोध गर्न चाहन्छु, त्यो बुँदा मलाई देखाइदिनु पर्यो। महिलाले उपमेयर मात्रै लड्ने भनेर बुँदा लेखेको छ भने आजैदेखि उपमेयरमा मात्रै दाबी गर्छु। उहाँले हामीलाई त्यो कानुनको पाना यहाँ यो बुकमा हेरेर म अनुरोध गर्न चाहन्छु। होइन भने सरकारले दिएको छ, सरकारले सुनिश्चित गरेको छ, अझै पनि पितृसत्तात्मक प्रथामा रहेका पुरुषहरूले हामीलाई अझै पनि हामीलाई हेर्ने दृष्टिकोण भिन्नै छ। यहाँहरूका बिचमा यति फोरममा मैले भन्नै पर्छ। अहिले पनि भेरी नगरपालिकामा बजेट छुट्याउँदाखेरि थुप्रै पार्टीका हुनुहुन्छ, त्यहाँ माओवादी हुनुहुन्छ, एमाले हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, मेयर दुई दुई पटक लडेका, वडा अध्यक्ष दुई दुई पटक जितेका हुनुहुन्छ। बजेट छुट्याउँदा अब पुरुष पनि एक भइहाल्नुहुन्छ, अनि महिला मात्रै एक्लै भएर म एक्लै उभिनुपर्ने बाध्य हुन्छ। त्यसपछि पनि मैले यहाँ सभाका दुई चारजना दिदीबहिनीलाई देखाएको छु, तपाईँहरू उपमेयरसँग औँला ठहराएर बाहिर जाने अधिकार तपाईँलाई छैन। सभाको जिम्मेवारी, तपाईँ पनि सभाको सदस्य हो, म पनि सभाको सदस्य हो। मैले उहाँहरूलाई के मात्रै एउटा अनुरोध गरेको थिएँ भने दिदीबहिनीहरू सामाजिक सुरक्षा नीति पास गरेको छु, बल्ल तल्ल मेयरलाई भनेर दुनियाँलाई भनेर मेरा दुतातो भनेर पास गरेको छु। अब बाँकी उपमेयर कुनै पनि अगाडि नहिँड्नु होला। मैले भनेको कुरामा सबै सहमत भयो भने ठिक छ, सहमत भएन भने म उठेर बाहिर जान्छु। मेरा सभामा भएका सदस्य दिदीबहिनीभरि उठेर मेरो कार्यकक्षामा जानुहोला। हामी त्यहाँ एउटा निर्णय गर्छौँ। तपाईँ पुरुषहरू गर्नुहोस् निर्णय कसरी गर्नुहुन्छ, हामी महिलाको प्रतिनिधित्व हुँदैन भन्छु म, तपाईँ मलाई साथ दिनुहोला भने मैले यहाँ कुरा राख्दा म उठेर गएँ। मेरो कार्यकक्षामा आधा घन्टा, एक घन्टा, डेढ घन्टा बसेँ, मेरा कुनै पनि सभाका एउटा दिदीबहिनी उठेर जानु भएन। मलाई दुःख कसरी लाग्यो भने म कसको लागि लड्ने, मेरा पछाडि हुने दिदीबहिनीहरू मुस्कान दिएर अगाडि बस्नु भएको छ भने म कसको लागि लड्ने, मेरो आमाको लागि बजेट त बाबाले सुनिश्चित गर्नु भएको छ, म कसको लागि लड्ने, यही दिदीबहिनीको लागि लड्दा पनि दिदीबहिनीले साथ नदिने भनेर आत्मगलनी भएर आएँ। फेरि पनि भने म महिलासँग होइन पुरुषसँग जित्नुपर्छ भनेर म फेरि यहाँ पुरुषसँग जितेर पनि सफल भएको छु। त्यसैले यहाँ दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आज उपमेयर भएको दुईटा कुरा बोल्न जाने यसले अर्को कुरा भइहाल्छ कि नलाग्नुहोस्। पुरुषले हामीलाई हेर्ने दृष्टिकोण, समाजले हामीलाई हेर्ने दृष्टिकोण, हिजो गठबन्धन हुँदै गर्दा मलाई टिकट दिँदाखेरि पनि चुनौती थियो। मेरा थुप्रै मेरा दाइ हुन्थ्यो होला, मेरा भाइ थियो होला, मेरा आदरणीय राजनीतिक कर्मी अगुवाहरू हुनुहुन्थ्यो होला। महिलाले पुरुषसँग ट्याकल गर्न सक्दैनन् भनेर मलाई केही आक्षेप लगाउनु भएको थियो। जाजरकोट जिल्लामा सबैभन्दा बढी भोट ल्याउने म हो। आखिरी सक्यो भने, लाग्यो भने, जिम्मेवारी दियो भने त जितिने रहेछ त। 8665 भोट ल्याएर म निर्वाचित भएको थिएँ कि जाजरकोट सबैभन्दा बढी भोट मैले ल्याएको थिएँ। त्यसैले अहिले पनि हाम्रा महिलाहरूलाई दिने पद हेर्ने दृष्टि त्यस्तै छन्। त्यसैले अबका दिनहरूमा महिलाहरू उपमेयर मात्रै होइन, महिलाहरू वडा अध्यक्ष मात्रै होइन, उपमेयर भएर म त गएको छु, तर निर्णय लिँदाखेरि त फेरि प्रमुखसँग सोध्नुपर्छ कि अबका दिनहरूमा महिलाहरूलाई अर्थपूर्ण सहभागी भनेको निर्णय गर्ने ठाउँमा लिनुपर्छ। महिलालाई विद्यालय व्यवस्थापनको अध्यक्ष आज एउटा महिला हुनको नाताले त्रिभुवन विद्यालय अलिकति सबलिएको छ। त्यसै गरेर महिला मेयर बनाउन सक्नुपर्छ। महिला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो, महिला त्यहाँको पर भयो भने आज शोभा म्याडमले पढाउने विद्यालयमा गएर हेऱ्यो भने, अर्को विद्यालयमा पुरुष हुने ठाउँमा गएर हेऱ्यो भने त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको आय व्ययमा तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ प्रश्न हुन्छ। महिलाले कुनै पनि अहिलेसम्म महिलाले हिंसा गर्दैनन्। मेरो पनि पढ्न पल्टाएर हेर्नुहुन्छ भने संसारका जनप्रतिनिधिभन्दा सेवा सुविधा कम लिने जनप्रतिनिधिको महिला एउटा म होला। त्यसैले सम्पूर्ण जन यहाँ उपस्थित भएका दिदीबहिनीहरूलाई अब हामी महिला एकजुट हुनुपर्छ। राजनीतिसँग होइन, जनचेतनासँग हो, पदसँग हो, जिम्मेवारीसँग हो, निर्णय गर्ने ठाउँमा महिला पुग्नुपर्छ भन्ने दाबीका साथ हामी लाग्नुपर्छ। त्यसैले यो सुरुवाती हाम्रा आदरणीय नियमहरूले गर्नुभएको छ, उहाँहरूसँग छ क्षमता कसरी अगाडि बढाउने, एकता कसरी हुने, महिलाले कसरी सहने, एकीबद्ध कसरी हुने भन्ने गुण उहाँहरूसँग छ। उहाँहरूसँगबाट लिएर 13वटा वडामा यस्ता फेरि बिर्सिहाले त्यो के सञ्जाल हो, सामाजिक सुरक्षा जालो गठन गर्नलाई उहाँहरूलाई केही अलिकति आर्थिक समस्या भएको हुनाले यही फोरममा भनेको छु, सामाजिक सुरक्षा जालो वडा वडामा स्थापित गर्नलाई गर्दै मलाई यो बहसमा बोलाएर मसँग प्रत्यक्ष रूपमा यहाँहरूले मबाट केही लाभ लिनुभयो, केही यहाँबाट मैले लाभ लिने वातावरण सिर्जना गरिदिएकोमा महिला अधिकार मञ्चलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो ड्यासमा उपस्थित यो सभाका सभा अध्यक्ष, यो ड्यासमा उपस्थित हाम्रो सरकारी न्यायाधिवक्ता आदरणीय सर र ओसीएमसीबाट पाल्नुभएको म्याम अरायसै गरेर महिलाकासँग सम्बन्धित रहेका कुरालाई प्रश्न पार्न उपस्थित हुनुभएका महिला सेलका मेरो चाहिँ साथी नै भन्नुपर्छ, उहाँ चाहिँ सुरक्षाकर्मी मित्र र हाम्रो कार्यवाहक वडा अध्यक्ष ब्रह्मकुमारी शाहज्यू लगायत यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै, मिठो सम्झना दिँदै यहाँहरूका बिचमा रहनेछु, म तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अब नसकिने भयो, के अरे पुरुषहरू त नसकिने भइसक्यो। हाम्रो उपमेयरज्यूको क्षमता विकास देखेर मलाई पनि खुसी लाग्छ। पहिला चाहिँ कसरी खोज्ने, के गर्ने, केही बिग्रियो कि भनेर बेला बेलामा हाम्रो फोनमा पनि कुराकानी हुन्छ कतै कार्यक्रममा गएको बेला। अनि यसै गर्दै गर्दै जाँदा अहिले आफ्ना निर्धक्कसँग आफ्नो पालिकाका विचारहरू राख्न सक्ने हुनुभएको छ। अझै धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने पनि छन्, तिनीहरूलाई पनि फेरि सुधार गर्दै अझ खरो वक्ताका रूपमा, स्पष्ट वक्ताका रूपमा अझै गाउँ गाउँमा यसरी नै आफ्ना आवाजहरू दिन सकियो भने पक्कै पनि स्थानीय सरकारको अनुभूति गर्ने नागरिकहरूलाई त्यो वातावरण बन्नेछ। त्यसको लागि म उपमेयरज्यूलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यसैले ढिला नगरिकन यस्तो खालको कार्यक्रमले के गराउँछ भने दुवै पक्षबीच एउटा चाहिँ यस्तो कुरा थियो, मैले राख्न पाएको छैन, पालिका जान पाएको छैन, उपमेयरलाई भन्ने थिएँ, वकिललाई भन्ने थिएँ, होइन, सरकारी वकिलका जिल्ला न्यायाधिवक्तालाई सुनाउने थिएँ, प्रहरीलाई सुनाउने थिएँ भन्ने खालको लाग्न सक्छ। त्यस्तो अवसर जुटाउनको लागि यस्ता कार्यक्रमहरूले हरेक नागरिक र सेवा प्रदायक निकाय बीच एउटा सुमधुर सम्बन्ध स्थापना गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले हरेक वडामा सार्वजनिक सुनवाईको सुरुवात गर्नुपर्छ र सार्वजनिक सुनवाईमा सम्बन्धित विषय एउटाको मात्रै भयो भने धेरै सजिलो हुन्छ। यहाँ अब धेरै आयो, अब प्रहरीको कुरा पनि गर्नुपर्ने भयो, जिल्ला के अरे सरकारी वकिल कार्यालयको पनि गर्नुपर्ने भयो, ओसिएमसीको पनि गर्नुपर्ने भयो। त्यही भएर विषयगत सुनवाईहरू भयो भने छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यो धेरै समयपछि भयो, एक वर्षपछि भयो, अब कहाँ भनौँ कहाँ भनौँ भन्ने थियो, तपाईँहरूको कुरा पनि यहाँ राख्नै पर्ने थियो। उहाँलाई पनि कतिखेर सुनाउँ, कतिखेर क्लियर गरौँ, स्पष्ट बनाउँ भन्ने थियो, धारा प्रवाह भइहाल्यो। अब त्यो हुँदाखेरि के हुन्छ भने समय चाहिँ लामो भइदिन्छ क्या। त्यसकारण चाहिँ कसैलाई बोर लाग्न सक्छ, त्यस्तो चाहिँ नमान्नु होला, किनकि स्पष्ट हुने चाहिँ वातावरण बन्छ अहिले। र यहाँ उठेका धेरै कुराहरूको अन्तिम निष्कर्ष भनेको यही हो। यो मैले यहाँ बनाएको छु, यसमा केही कानुनी शब्दहरू पनि हुन सक्छन्, केही सुधार गर्नुपर्ने भयो भने सरले मलाई ध्यानाकर्षण गराउनु होला। र यसैमा रहेर हामीले यी उठेका सवालहरूलाई यहाँ प्रतिबद्धताको रूपमा बनाएको छौँ र यो प्रतिबद्धता पहिला पनि बनाएको छौँ, त्यसलाई हामीले अघि फेरि एकचोटि समीक्षा गऱ्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ पहिलाको 80% सुनवाई भएको पाइयो र केही थोरै बाँकी भएको हुनाले त्यसलाई पनि निरन्तरता दिने र अहिले चाहिँ यहाँ उठेका कुराहरूलाई मैले यहाँ मिलाएर लेखेको छु। जाजरकोटको भेरी नगरपालिकाको सभाहलमा आजमिति 2082 साल जेठ 17 गते सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण 2 अन्तर्गत अन्तर्पुस्ता महिलावादी मञ्चका सदस्य पालिका र जिल्ला स्तरका हामी तपसिलका पदाधिकारीहरूले सार्वजनिक सुनवाई कार्यक्रममा हामीले नेतृत्व गरिरहेका निकायमा महिलाहरूलाई अर्थपूर्ण सहभागिता गराउनलाई कार्यक्रममा उठेका सवालमा केन्द्रित विषयवस्तु तथा वस्तु तथा सेवा प्रवाहलाई प्रभावकारी गराउन तपसिलका साझा सार्वजनिक प्रतिबद्धता गरियो भन्ने छ। तपसिलमा 1 नम्बरमा महिलाको नेतृत्व विकासका कार्यक्रममा आवश्यक बजेट विनियोजन गर्न हाम्रो पैरवी आवश्यक समन्वय सहकार्य जिल्ला सबै निकायमा रहनेछ, हामी सबैको भन्ने छ। त्यसै गरी अस्पतालमा आधारित उपचार प्रणालीबाट प्रदान हुने वस्तु तथा सेवाका बारेमा आम नागरिकलाई जानकारी गराउन स्थानीय सञ्चार माध्यम ओसिएमसीबाट प्रदान गर्ने सेवाहरूको बारेमा जतिसक्दो बढी जानकारी गराउन आवश्यक पहल गर्ने भन्ने छ। अरू पनि स्थानीय सञ्चार माध्यमहरू त्यसै गरी वडा यस्तो एउटा प्रोजेक्टहरू बनाएर वडा कार्यालयहरूमा पनि दिने, वडाको अगाडिपट्टि टाँस्ने, त्यस्ता विभिन्न हुन सक्छन्। यसमा बजेट नभए पालिकाहरूसँग पनि सहकार्य गर्न सकिन्छ। त्यसैले यो विषयमा पनि हामीले गरेका छौँ। त्यसै गरी धेरै नगरपालिकाले वडा स्तरमा सार्वजनिक सुनवाई कार्यक्रम कम्तीमा 100 जना वडाका नागरिकको उपस्थितिमा सबै वडाले अनिवार्य गर्ने व्यवस्था मिलाउन आवश्यक पहल गर्ने भन्ने छ। यो कार्यक्रमै हुन्छ, नगरे मात्र हो, त्यसलाई गर्नको लागि राख्ने भन्ने छ। जिल्ला तथा पालिकाभित्र महिला अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, स्थानीय सरकार सरोकारवालाहरूको उपस्थितिमा कानुनी शिक्षामूलक कार्यक्रमहरू, अनि यो लेस्बियन भन्छ, तेस्रो लिङ्गी नागरिकका हक अधिकारका बारेमा समयमा अभिमुखीकरण गर्ने, महिलाहरूको अर्थपूर्ण सहभागिता सम्बन्धी क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने वातावरण बनाउन सबै लागि पर्नेछौँ भनिएको छ। र अन्त्यमा 5 नम्बरमा गत वर्ष सञ्चालन गरेको सार्वजनिक सुनवाई कार्यक्रम गरेका साझा सार्वजनिक प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको र थप कार्यान्वयनमा सोचको निरन्तरता रहने गरी यस सुनवाईमा गरिएका प्रतिबद्धता कार्यान्वयन गर्न हामी सबैले आफ्नो भूमिकाबाट लागि पर्ने प्रतिबद्धता गरिएको हुन्छ। यसमा उपस्थित जवाबदेही वक्ताहरूको नाम र पद राखिएको छ। यो यसमा केही भएपछि सल्लाह यसैमा हस्ताक्षर हुनेछ र यो साझा सार्वजनिक प्रतिबद्धतामा कार्यान्वयन गर्न हामी सबैको पनि दायित्व हुनेछ, खबरदारी गर्ने र यसको बारेमा बुझ्ने पनि दायित्व हुनेछ। र यसलाई यो आयोजक संस्थाले यसको स्क्यान कपीसहित सबै यहाँ जवाबदेही वक्ता भएको कारणलेमा यसको प्रतिवेदनसहित एक हप्ताभित्र उपलब्ध गराउनेछ।
क्या छुइहाल्यो त।
त्यो कार्यालयमा भयो भने संस्थागत रूपमा पनि ध्यानाकर्षण हुनेछ।
देखेन।
यही कुरा राख्दै यसमा हस्ताक्षर गरिदिन म सरहरूलाई मेम्बरलाई अनुरोध गर्छु र यहाँ दुई पेज छ, दुवै पेजमा हस्ताक्षर गरिदिनु होला।
त्यसमा अनि लभ चिन्ह टक्क राख्नु।
र यो।